त्यो हार्मोनियमको आवाज, त्यो तबलाको आवाज, त्यो गिटारको आवाज, त्यो बाँसुरीको धुन साक्षात् सुनाउन चाहन्छु उहाँहरूलाई। तर के माहौल मिल्दैन, म्युजिक ट्र्याक बोकेर आइज भन्नुहुन्छ। म त्यतातिर जान्न। खतरा डान्स गर्यो त्यो गायकले, होइन। लास्टै उफ्रियो त्यो गायक, होइन। लास्टै उफार्यो नि त्यो गायकले त, त्यो पनि होइन। ओहो, त्यो गायकले त कति आनन्दित बनायो। साँच्चै गीत सुनेर आयौँ हामीले, साँच्चै नै जीवन बुझेर आयौँ आज हामीले। त्यो फिल होस्। एउटा बन्दुक बोकेको व्यक्तिले नि एउटा जमातमा गयो भने, एउटा कार्यक्रमको हलभित्र गयो भने बढी मार्ला दुई चारजना। एउटा खराब गायक वा गायिका त्यो छिर्दा भए जति सबैले मार्छ। सङ्गीतको हरेक रस उहाँलाई दिन चाहन्छु म, तर उहाँहरू जस्ट एउटा कार्यक्रम गरेर निस्किन चाहनुहुन्छ, जस्ट एउटा प्रोग्राम। म मेरो जीवन दिन्छु भनेर सोचिरहेको छु, तर उहाँहरू एउटा कार्यक्रम न हो सोचिरहनु भएको हुन्छ। अहिलेसम्म 19वटा एकल गायन कार्यक्रम गरेँ, होइन। 19वटा एकल गायन कार्यक्रम गर्दाखेरि मैले 7 वर्षपछि पनि सम्झिनुभयो आयोजकले। एउटा कार्यक्रम गरेको 7 वर्षपछि पनि उहाँले सम्झिनु भएपछि त्यो असर 7 वर्षसम्म रहिरह्यो। सिस्टमभन्दा बाहिर गएको भनेको मान्छे नै हो। उसलाई भ्रम परिरहेको छ, म यति आनन्ददायी जीवन बिताइरहेको छु, यति महँगो गाडीमा हिँडिरहेको छु, मलाई यति आनन्द छ, मेरा यति सम्पत्ति छन्, यति यति विशाल पृथ्वीमा 4 आना जग्गा किन्छ र मेरो भनेर गदगद उफ्रिन्छ, यो जस्तो बेकुफी के हुनसक्छ? पढ्ने कुरा कति छन्, कति छन्, कति छन्, कति छन्, कति छन्, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन। तिम्रो मुहार जस्तो सरिजा निधनी धप धप गप गरे सागर सरेग सरेग पधरे, तिम्रो मुहार जस्तो अर्को किताब छैन। कसैले प्रोग्राम अर्गनाइज गर्छ भने त्यो मेरो सन्तुष्टिको छ कि छैन, म सन्तुष्ट हुने खालको प्रोग्राम छ कि छैन, म मेरा दर्शकलाई मेरो अगाडि राखिदिइसके पछाडि दुई शब्द मिठो बोल्नको लागि लालायित गराउन सक्छु सक्दिनँ? अनि यहाँ हामी अजङ्गको पहाड बोकेर के के नै गर्छु भनेर त्यसलाई ढाल्छु, त्यसलाई सिद्ध्याउँछु, होइन, त्योभन्दा अगाडि पुग्छु, यो दौडमा भागिरहेछ। कतिपय शब्दहरूले नै मान्छे मार्छ।
हो नि।
कतिपय शब्दले नै मान्छे मार्छ कतिपय चिजहरू। भने शब्दमा धेरै त्यो शक्ति हुन्छ। त्यही भएर म जहिले पनि भन्ने गर्छु, आफ्नो बारेमा पनि गलत कहिले पनि नभन्नु। जुन दिन मैले झोलामा किताब बोक्न थालेँ नि, त्यो दिनदेखि म आफूलाई सेक्युर ठान्न थालेँ। अचम्मको चेन्जेस हो यो। तपाईँले एउटा कुरा म सबैजनालाई भन्छु, एउटा आर्मीले आफ्नो साइडमा पेस्तोल बोक्यो भने कति कन्फिडेन्स हुन्छ। आइ गर्ने त केही पनि होइन पेस्तोलले। हामीले बिहे किन गर्छौँ भने थाहा नभइकन बिहे गर्दो रहेछौँ कि। बिहे के को लागि थाहै हुँदैन रहेछ। बिहे के हो के का लागि हो भने थाहै नभइकन बिहे गर्दो रहेछ मान्छे। हुन त अब बिहे के को लागि भनेर थाहा पाउनु त बिहे गर्दैन होला, गर्ने होला। खटपट हुन्छ, मनस्थिति मिल्दैन, त्यसपछि दुईजना दुईपट्टि फर्किन्छौँ, अनि एउटाले अर्कालाई सराप्ने, अर्कोले अर्कोलाई सराप्ने, गलत गाली गलोज गर्ने।
अघि भएको त्यो प्रेम पलाएको बिन्दु छ नि, त्यतिखेर कति मन्त्र मुग्ध थियो त्यतिखेर, त्यो बिर्सिहाल्छ।
What is reality show?
अब आफूलाई बिर्साउने ठाउँ त्यो। तपाईँमा भएको खुबी अरूको माध्यमबाट निस्किन्छ भने तपाईँ तपाईँ रहनुहुन्न। यस्ता सोचहरूले तपाईँले आफूलाई बिर्साउने, आफूलाई हराउने काम गराउँछ। अचम्मको कुरो, तपाईँ आफ्नो इच्छाले जिउन सक्नुभएको छैन, तपाईँ आफ्नो इच्छाले मर्न पनि सक्नुहुन्न भने के को लागि हो र यो भागदौड तछाड मछाड के को लागि? यो पृथ्वीमा मेरो नामको कुनै पनि चिज नहोस् भन्ने मेरो चाहना। यो पृथ्वीमा मेरो नामको केही पनि नहोस्। राज सागरको एक रोपनी जग्गा छ अरे, राज सागरको नाममा नहोस्। राज सागरको नाममा घर छ अरे, नहोस्। राज सागरको नाममा गाडी छ, यो नहोस्।
घमण्डी गायक भनेर भन्ने गरेका छन्, कतिको सुन्नु भएको छ यो कुरा?
हजुर हजुर,
दर्शकवृन्द नमस्कार। म्युजिक खबरका लागि कार्यक्रम नजिकबाट चिनौमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। कार्यक्रम नजिकबाट चिनौमा हामीले आफ्नो क्षेत्रमा स्थापित भएका र विशेष रूपले योगदान दिनुभएका व्यक्तित्वहरूलाई नजिकबाट चिनाउँदै आएका छौँ, जसलाई हामी सबैले चिन्न जरुरी पनि छ। यही क्रममा आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। आजको अतिथि गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। विशेष त उहाँ गजल गायनका रूपमा चाहिँ अग्रस्थानमै रहनुभएको छ, मैले त्यसरी बुझेको छु। उहाँ हुनुहुन्छ अत्यन्तै मिठो स्वरका धनी राज सागर। आउनुहोस्, उहाँलाई स्वागत गर्दै नजिकबाट चिन्ने प्रयास गरौँ। राजजी, स्वागत छ।
धन्यवाद धेरै धेरै सविताजी,
आराम हुनुहुन्छ नि?
एकदम ठिकठाक छु। हजुरलाई कस्तो छ?
एकदम ठिकठाक छु अब अहिलेसम्मलाई होइन।
हजुर,
अब यो नजिकबाट चिनाउनको लागि हजुरलाई आज आमन्त्रण गरेका थियौँ होइन, हजुर आइदिनु भयो। अत्यन्त व्यस्तताको बावजुद पनि सुरुमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। म्युजिक खबरले नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली गायक गायिकाको क्षेत्रमा जस्तो किसिमको खबर प्रवाह गरिरहेछ, त्यो उच्च लेभलबाट मुक्त कण्ठले प्रशंसा गर्न योग्य नै छ। र जुन तरिकाले तपाईँहरूले नेपाली कलाकारहरूलाई चाहिँ नि नेपाली भएर बाँच्नको लागि सिकाइरहनु भएको छ, नेपाली कलाकारहरू नेपाली भएर नबाँचे को बाँच्छ त भन्नु होला, तर नेपाली कलाकारहरू अहिले विदेशी भएर बाँच्नु भएको छ। यो तपाईँहरूले दिनुभएको प्लेटफर्मले र आदरणीय दर्शकहरूले तपाईँहरूको थ्रु हामीलाई दिनुभएको आशीर्वाद र मायाले हामी यहाँ अहिलेसम्म, म चाहिँ यहीँ छु।
विडम्बना है, यहाँ हुनुहुन्छ। अब फैलिने क्रम जारी छ होइन।
हजुर
अनि अब हामी यो अहिले एकछिन अगाडि, एक दुई घन्टा अगाडि हामी भेट भएका थियौँ होइन, गफ पनि धेरै गऱ्यौँ।
हजुर
हजुर सोफामा बसेर मजा पलेटी कसेर बस्नु भएको थियो है।
हजुर
अनि हामी चाहिँ यहाँ अरू थियौँ अगाडि, हजुरको अगाडि।
हजुर हजुर
मलाई कस्तो त्यति बेला कस्तो फिल भइरहेको थियो भने हजुर चाहिँ एउटा ब्यासमा बस्ने पण्डित होइन, अर्थात् एउटा मोटिभेसन स्पिकर होइन, मोटिभेट गरिरहनु भएको छ।
हजुर हजुर,
हामी चाहिँ हजुरको कुराबाट मोटिभेट भइरहेछौँ भन्ने मैले फिल गरिरहेको थिएँ होइन।
धन्यवाद तपाईँलाई। त्यो मेरो सामान्य अनुभव थियो।
हजुर,
हुन त व्यक्तिको अनुभव व्यक्तिलाई नै काम लाग्ने हो, या मान्छेले आफ्नो अनुभव लुकाएको कारणले गर्दा पछिल्लो जेनेरेसनले दुःख पाउने हो। सगरमाथाको उचाइमा पुगेकाले प्रष्ट रूपमा सगरमाथा माथि उचाइमा पुग्न कति अप्ठ्यारो छ भन्ने भनिदियो भने तल गएकाहरूलाई सजिलो हुन्छ। बस यति मात्रै हो मैले आफ्नो अनुभव र मेरो आफ्नो सूक्ष्म मनले भनेको कुरा हजुरहरूलाई सुनाएको मात्रै।
एकदमै हो। र अर्को कुरा, हस्, thank you. त्यो कुराले म पर्सनल्ली चाहिँ धेरै कुराहरूमा चाहिँ मोटिभेट पनि भएको थिएँ होइन।
धन्यवाद।
अनि त्यो कुराले मलाई अलिकति कस्तो असहज भयो भने त्यही कुरा सोधौँ, मलाई आफूलाई त पर्सनल्ली रिपिट भइरहेको छ जस्तो फिल हुन्छ होइन।
हजुर,
अनि तर मलाई चाहना चाहिँ तिनै कुरा चाहिँ हामीले क्यामेरामा देखाउन पाएको, आहा कति राम्रो हुन्थ्यो जस्तो फिल भयो कि।
धन्यवाद। जति चले तिर सबै यही छातीले छेक्दै आएँ, एउटा फुल टिक्नलाई सयौँ काँडा टेक्दै आएँ। मान्छेको जिन्दगी अनुभव न हो।
अब हजुरसँग चिनजान भएको त धेरै नै भइसक्यो होइन, सहकार्य पनि हामीले धेरै गरेका छौँ, तर निकै परिवर्तन पनि आएको छ कि कसो हो हजुरको यस्तो पर्सनल लाइफमा होइन, सोच्ने शैलीमा होइन, व्यक्त गर्ने बोली वचनमा, यी कुराहरूमा अलिकति परिवर्तन आएको हो कि आज मैले त्यसरी मूल्याङ्कन गरेँ हजुरलाई?
हजुर, हजुर, वास्तवमा तपाईँले सही मूल्याङ्कन गर्नुभयो। हामीलाई कुनै पनि पुस्तकले परिवर्तन गर्न सक्दैन, हामीलाई कुनै पनि गुरुले परिवर्तन गर्न सक्नुहुन्न, हामीलाई कुनै पनि सत्सङ्गका व्यक्तिहरूले परिवर्तन गर्न सक्नुहुँदैन। जबसम्म तपाईँ आफू तयार हुनुहुन्न।
सबैभन्दा ठुलो कुरा आफ्नो प्रश्नका उत्तरहरू आफैभित्र हुन्छ र तपाईँ जस्तै तपाईँका प्रश्नहरू हुन्छन्, तपाईँ जस्तै तपाईँमा आउने समस्याहरू हुन्छन् र तपाईँ जस्ता समस्याहरू अर्कोले समाधान गर्छ भने हामी हिँडिरहन्छौँ, यो सबभन्दा ठुलो गल्ती हुँदो रहेछ। र तपाईँको भावना तपाईँले मात्रै बुझ्नुहुन्छ, तपाईँ बाहेक अरू कसैले बुझ्दैन। र तपाईँको भावनालाई नियन्त्रण गर्ने क्षमता पनि तपाईँसँगै हुन्छ। मैले यो कुराहरू महसुस गरेँ। यसले गर्दाखेरि अलिकति शान्त रूपमा र जति यो भागदौडको दुनियाँमा निन्द्राबाट उठेर निन्द्रैमा रात पार्ने जमातमा आफूलाई थोरै आँखा खोलेको कि जस्तो अनुभव गर्न पुगेको छु। बस यति मात्रै।
आँखा खोल्दाखेरि अब बल्ल रियल लाइफको अनुभूति पनि भएको होला है।
हजुर, सही कुरा भन्नुभयो। जीवन त्यति हाँसी मजाकको चिज होइन, जीवन अति हाँसी मजाकको चिज हो। यसलाई त्यति धेरै सिरियस भएर लिन आवश्यक छैन। सामान्य कुरामा रमाउने, सामान्य कुरामा खुसी हुने र सामान्य कुरालाई नै जीवन मान्नेहरूको जिन्दगी सुन्दर हुन्छ। यो नै मेरो अहिलेको प्रिन्सिपल हो। मलाई त्यत्रो ठुलो ठुलो के के नै चाहिँदैन। म तपाईँसँग अहिले बस्न पाएँ, यसरी कुरा गर्न पाएँ, यो भोलि रहला नरहला, यो दिन आउला नआउला, तर आज यो समय मिल्यो, यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मलाई यसैमा रमाइरहेको छु।
एकदम प्रेजेन्टमा, वर्तमानमा होइन, रमाउन चाहनुहुन्छ होइन, रमाउनु पर्छ होइन।
हजुर, रमाउनु पर्दो रहेछ, पर्दो रहेछ। हजुर,
के अध्यात्मतिर अलिकति हजुरको के छ अहिले?
अध्यात्म भनेको मैले कसरी महसुस गरेको छु भने हरेक कुराको सूक्ष्म अध्ययनलाई नै अध्यात्म भनिन्छ। म भित्रको कुरालाई सूक्ष्म रूपमा अध्ययन गर्नु नै अध्यात्म हो। मैले आफूलाई अध्ययन नगरिकन, मैले आफूले नबुझिकन यो संसार छोड्नुको कुनै अर्थ हुँदैन। र हामीलाई अध्यात्म भनेर के के नै ठुलो चिजको रूपमा व्याख्या गरिदिनु भएको छ कतिपय व्यक्तिहरूले। आध्यात्मिक भएर त्यो सांसारिकबाट टाढा भएर, यो सब बकवास। यो सांसारिकबाट कोही टाढा हुनै सक्दैन, किनभने हामीलाई एक किसिमको संरचनामा जन्म दिएको छ। त्यो संरचना अनुसारका धेरै अरबौँ खरबौँ व्यक्तिहरू छन् यहाँ, र एउटाले अर्कोलाई सहयोग गरेर अगाडि बढिरहेको हुन्छ भने त्यो सांसारिकबाट कसरी बाहिर हुन सक्छ? सक्दै सक्दैन। यति गर्न सक्छ कि त्यो आफ्नो जमातभित्र आफूलाई फरक रूपमा प्रस्तुत गर्न सक्छ, आफूलाई चिनाउन सक्छ, आफूलाई खोज्न सक्छ। त्यति मात्रै फरक हो। र आध्यात्मिकमा तपाईँले भन्नुभयो, म आफूले आफूलाई नै अध्ययन गरिरहेको छु, मेरो लागि यो नै अध्यात्म हो।
राज सागर साँच्चै ज्ञानको सागर हुनुहुँदो रहेछ होइन। स्वरको तारिफ यदि कसैले गर्दैन भने होइन, त्यो गीत सङ्गीत प्रेमी नै होइन होइन।
हजुर,
त्यो लेभलको गायक होइन, अब यति लेभलको अब बौद्धिकता छ, अब स्पष्टता छ होइन, बोल्ने शैलीमा पनि स्पष्टता छ, तर पनि मेरो आरोप के छ भने राज सागर कहाँ हराइरहेको होला भन्ने छ के। यो मेरो आरोप मात्रै हो कि के हो, तपाईँले खण्डन गरिदिनुहोस् न।
एकदम सही भन्नु। म आफैभित्र रहिरहेको छु। गहिराई कसलाई मतलब छ र यो उचाइ हेर्नेहरूको लागि? गहिराईको मजा त त्यहाँ छ नि, जसले गहिराईसम्म चुम्न पाएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा म छु, यसको लागि म खुसी छु। र एउटा सङ्गीतकर्मी, एउटा गायकको रूपमा मलाई त्यो मटेरियल म भित्र छ, त्यसको लागि झन् गौरवान्वित छु। मलाई कला, साहित्य, सङ्गीतभित्र रमाउने यो जुनीमा प्राप्त गरेँ मैले। यो त म लरतर जुनी त होइन, फेरि पनि पाइँदैन नि यो त, होइन? फेरि पाउँछु भनेर पाइन्छ।
थाहा छैन के हुन्छ भन्ने कुरा होइन,
यति राम्रो स्वरूप मैले अघि हजुर भनिहाल्नुभयो, 8.7 मिलियन क्रिएचर्स यो अर्थमा छ।
हो नि।
8.7 मिलियन क्रिएचर्स मध्येको मानव जाति एउटा।
होइन? कसैको छोरा होला, कसैको श्रीमान होला, कसैको साथी होला, कसैको बाउ होला, तर हो त ऊ एक्लै। यो कति महत्त्वपूर्ण, कति आनन्ददायी विषयवस्तु छ त आफूले आफूलाई हेर्दाखेरि। अनि यहाँ हामी अजङ्गको पहाड बोकेर के के नै गर्छु भनेर त्यसलाई ढाल्छु, त्यसलाई सिद्ध्याउँछु, होइन, त्योभन्दा अगाडि पुग्छु, यो दौडमा भागिरहेछ। तर छौँ हामी यो पृथ्वीमा 8.7 मिलियन जीवजन्तुको एउटा मध्येको एउटा मानव,
8.7 मिलियन मध्ये एक मानव हो होइन?
एक मानव।
ओके, अब यस्ता यस्ता ज्ञानगुणका कुराहरू छन्। अब ठिक छ, यो कार्यक्रम चाहिँ नजिकबाट चिनौँ हो होइन?
हजुर
अब यतिन्जेलसम्म हामीले तपाईँका विचारहरू कस्ता रहेछन् त, कुन विचारको व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा राम्ररी चिन्यौँ होइन?
हजुर हजुर
अब व्यक्तित्वलाई पनि त चिनाउनु पर्यो। तपाईँले यतिन्जेल योगदान दिनुभएको छ, मिठा मिठा गीतहरू प्रस्तुत गर्नुभएको छ होइन?
हजुर
अनि ती गीतहरू सुनेर जो कोही मन्त्रमुग्ध हुन्छन्। अब कतिलाई स्लिपिङ ट्याब्लेटको काम गरेको छ त्यो गीतहरूले होइन?
हजुर
तर पछिल्लो समयमा सार्वजनिक भएका गीतहरू होइन, उफ्रिने र उफार्ने गीतहरूले अब विश्व बजारमा होइन रोजाइमा परेको छ भन्दा नि फरक पर्दैन होइन?
हजुर अहिले हजुर
तपाईँका गीतले मैले भनिहालेँ स्लिपिङ ट्याब्लेटको काम गरेको छ, कतिजनालाई त होइन मेडिटेसनको पनि काम गरेको छ, त्यो सुन्दा मेडिटेसन गरेको जस्तो आभास हुन्छ।
हजुर
त्यस्ता गीतहरू रोजाइमा नपर्नुको कारण के हो जस्तो लाग्छ?
जीवन यथार्थ नबुझ्नु हो। शास्त्रीय सङ्गीत जीवनको अभिन्न अङ्ग हो। मानव जातिले सृजना गरेका सबैभन्दा उत्कृष्ट विषयवस्तुमध्येको एउटा विषयवस्तु शास्त्रीय सङ्गीत हो। कुरा गर्दै जाँदाखेरि अहिले हामी वैज्ञानिक युग भन्छौँ, सबैभन्दा सभ्य सुसज्जित समय भन्छौँ। भन्दाखेरि नेपालीमा त ठ्याक्कै मोडर्न युग, आधुनिक जमाना भन्छ। म त यो जमानालाई आधुनिक जमाना भन्दिनँ, यो त परीक्षणको समय भन्छु। हरेक कुरा ट्रायल भइरहेछ यहाँ।
कसरी?
र गाडी त तपाईँको टेस्ट ड्राइभ भनेर आउँछ यो समयमा, हरेक कुरा ट्रायल भएको छ। शास्त्रीय सङ्गीतमा सिर्जना भएको धेरै अगाडि हो। खोइ त 7वटा सुरभन्दा बाहिर अर्को सुर आउन सक्यो? निकोलस टेस्ला जस्ता व्यक्तिहरू जन्मेका थिए त्यो जमानामा, खोइ त पछिल्लो समयका साइन्टिस्टहरू को जन्मिनु भयो? त्यत्रा त्यत्रा वेद रचना भएको थियो, त्यत्रा त्यत्रा विद्वानहरू जन्मिनु भएको थियो, खोइ त अहिले को जन्मिनु भयो? त्यसैले यो सबै ट्रायल पिरियड, यो ट्रायल पिरियडमा को कति को प्रयोगशालामा पुग्छ थाहा छैन, को कस्तो प्रयोगशालामा पुग्छ थाहा छैन। त्यो प्रयोगशालामा नजानको लागि म सबैलाई आग्रह गर्दछु, आफूलाई चिन्नुहोस्, होइन? जुन तपाईँको लागि यतिका समय पार गरेर आएका महत्त्वपूर्ण चिजहरू छन् नि, त्यो चिजहरूलाई लिनुहोस्। के थाहा भोलि तपाईँले त्यो पाउन सक्नुहुन्न। जीवनको अन्तिम एक मिनट तपाईँको लागि धेरै महत्त्वपूर्ण हुनेछ। र जीवनको अन्तिम एक मिनटमा तपाईँले चाहिँ नि छटपटीमा बिताउने होइन कि वाह मैले क्या जिन्दगी जिएँ भनेर आनन्दले जाने समय बाटो बनाउनु छ, यतातिर लाग्नुपर्छ। त्यही भएर त्यो किसिमका गीत सङ्गीतहरूले हामीलाई अहिले क्षणिक रमाइलो आनन्द दिएला, तर शास्त्रीय सङ्गीत, सुमधुर सङ्गीतले त जीवनभर आनन्द दिन्छ। अब तपाईँ क्षणिक रमाउन चाहनुहुन्छ या जीवनभर आनन्द लिन चाहनुहुन्छ, त्यो तपाईँको जिम्मा कुरो।
सुन्नु हो भने त अब यही क्षणलाई, यही पललाई पनि आनन्द त शास्त्रीय सङ्गीतले दिन्छ दिन त होइन?
ओहो,
अब मैले त्यही भएर त भने त होइन?
अहिलेको असर नै पछि हुने हो, पछिसम्म रहने हो, कुन वस्तुको कतिसम्म असर हुन्छ भन्ने कुरा हो, होइन?
हो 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 हो। कस्तो मजाले अब सानो कुरालाई राम्रो तरिकाले होइन मिलाएर जवाब दिनुहुँदो रहेछ है हजुरले।
के भनेर प्रशंसा गर्छन् तपाईँको स्वरको अलावा? स्वरको त प्रशंसा गर्छन् मान्छेहरूले, प्रशंसा गर्दा के के भन्छन् तपाईँलाई?
त्यति धेरै प्रशंसा गर्नुहुन्न, त्यति धेरै प्रशंसा गर्नुहुन्न।
गर्नुहुन्न,
केही कुरा भन्यो भने ओसो सुन्न थालेछ भन्नुहुन्छ होइन, अनि के के सुन्न थालेछ भन्नुहुन्छ। सुन्छु म उहाँहरूलाई सुन्छु, उहाँहरू जस्तो विद्वानले सुन्न पाउनु मेरो लागि खुसीको कुरा हो।
ए म पनि त्यही क्वेसन ओसो सुन्नु।
बुद्धलाई होइन, बुद्धलाई सुन्न पाउनु, बुद्धलाई पढ्न पाउनु, बुझ्न पाउनु, योभन्दा ठुलो भाग्यको कुरो मेरो केही पनि होइन।
हो हो।
उहाँहरू जस्तो व्यक्तिहरूलाई, कमै व्यक्ति हेर्नु त, पृथ्वी उत्पत्ति भएको, त्यसपछि मानवको उत्पत्ति भएदेखिको अरबौँ मानव पछाडि जन्मेको दुई चारजना मान्छेहरू छन्। जन्मेको त जम्मै दुई चारजना पो रहेछन् मान्छे त, अरू त के भएर आए के भएर गयो अत्तो पत्तै भएन।
है,
कति म कस्तो कति आश्चर्यको कुरो सुनिन्छ त, अरबौँ मान्छे जन्मे पृथ्वीमा त मान्छे चाहिँ दुई चारजना पो रहेछ।
कस्तो कस्तो ट्रु हो नि।
हामी चाहिँ के मान्छे नभइकन मर्ने त?
मान्छे हुने प्रयास गरौँ, प्रयत्न गरौँ होइन।
मान्छे हुने प्रयास अरू कुरा त बादमा छ, अरू केही हुनै सक्दैन। हामी यदि आफू मान्छे हुनै सक्दैन, मान्छे भएर मान्छे हुन सकिएन भने सबैभन्दा बढी सिस्टमभन्दा बाहिर गएको त मान्छे नै हो नि, होइन?
हो।
जनावरहरू आफ्नै सिस्टममा छन्, उनीहरू पहिले जुन सिस्टममा थियो अहिलेसम्म त्यही सिस्टममा छन्। सबैभन्दा सिस्टमभन्दा बाहिर गएको भनेको मान्छे नै हो। उसलाई भ्रम परिरहेको छ, म यति आनन्ददायी जीवन बिताइरहेको छु, यति महँगो गाडीमा हिँडिरहेको छु, मलाई यति आनन्द छ, मेरा यति सम्पत्ति छन्, यति यति विशाल पृथ्वीमा चार आना जग्गा किन्छ र मेरो भनेर गदगद उफ्रिन्छ, यो जस्तो बेकुफी के हुनसक्छ होइन? यति विशाल पृथ्वीमा चार आना जग्गा किन्छ अनि मेरो भनेर गदगद गदगद उफ्रिन्छ। यो पृथ्वी नै तेरो हो, पृथ्वी नै हाम्रो हो, किन नबुझेको? त्यत्रो सानामा पढाएको एउटा मलाई स्कुल लेभलमा पढेको दुईटा वाक्य मलाई एकदम महत्त्वपूर्ण लाग्छ। एउटा वाक्य भनेको पृथ्वी सबैको साझा घर हो, एउटा वाक्य, र अर्को वाक्य मैले फेरि सम्झेँ भने म भन्छु। दुईटा वाक्य एकदम महत्त्वपूर्ण लाग्छ मलाई, स्वास्थ्य नै धन हो।
ओहो हो नि,
दुईटा वाक्य मलाई एकदम सार्थक लाग्छ। यति दुईटा वाक्य मात्रै मैले यत्रो वर्ष पढेको, मैले अरू केही पनि होइन। पृथ्वी सबैको साझा घर हो। अनि कोही कोही साइन्टिस्टहरूले, कोही कोही व्यक्तिहरूले भने के भन्नु हुँदो रहेछ भने अब मानवहरू रहिरहन्छन्, अर्को ग्रहमा जान थाले नि मान्छे, त्यही भएर अर्को ग्रहमा गएर पनि मान्छेको अस्तित्व हुन्छ, त्यही भएर मानव अब यो ब्रह्माण्डबाट सकिँदैन। पृथ्वीमा उथलपुथल आउने नै ब्रह्माण्डमा उथलपुथल भएर आउने हो प्रभु, त्यो त बुझ्नुहोस् कमसेकम। ब्रह्माण्डमा उथलपुथल नआएन भने पृथ्वीमा कसरी उथलपुथल आउँछ? ब्रह्माण्ड सबैमा उथलपुथल आयो भने पृथ्वीमा पनि उथलपुथल आउँछ, सबैजना पृथ्वीमा मर्छन् भने ब्रह्माण्डमा पनि मर्छन्। यति कुरा त बुझ्नु पर्यो। कहाँ लगेर चाहिँ बास बसाउने बनाएका छन्, भएका यहाँको अमेजनको जङ्गलहरू सबै फडानी गरेका छन्। अचम्मको कुरो, तपाईँ आफ्नो इच्छाले जिउन सक्नु भएको छैन, तपाईँ आफ्नो इच्छाले मर्न पनि सक्नुहुन्न भने के को लागि हो र यो भागदौड तछाड मछाड के को लागि? तपाईँ एक मिनट त सास रोक्न सक्नुहुन्न, एक मिनटसम्म सास फालिरहन्छु त सक्नुहुन्न, अटोमेटिकली आउने जाने। तपाईँ हाम्रो इच्छाले चलिरहेछ अरे सास, आफ्नै इच्छाले चलिरहेछ।
हो नि,
यति यति सामान्य कुरा छ, जीवनलाई सुन्दर बनाउने, आनन्दित हुने यति सामान्य कुरा बुझ्यो भने।
ओहो ठिक छ। अब जीवन र जगतका बारेमा कुरा गर्नु हो भने होइन, गायक राज सागरसँग 3 दिन 3 रात पनि सजिलै बिताउन सकिन्छ जस्तो मलाई फिल भइरहेको छ होइन।
हजुर
अब हाम्रो प्रयत्न चाहिँ अब तपाईँलाई नजिकबाट चिनाउने हो। अब हामी अलिकति तपाईँलाई नजिकबाट चिन्न सुरु गरौँ है त।
हुन्छ।
तपाईँ आफूले आफूलाई चिनाउनु पर्दा छोटकरीमा परिचय दिनुहोस् न।
म एउटा सङ्गीतको विद्यार्थी हुँ, सङ्गीत मन पराउँछु।
वास्तविक नाम के हो तपाईँको?
मेरो राजकुमार सुन्दास।
राजकुमार सुन्दासबाट राज सागर बन्नुभएको, सागरको गहिराईमा चुर्लुम्म डुब्नुभयो, डुबिरहनु भएको छ।
हजुर। यो पनि नाम भन्छौँ हामी होइन, यो नाम भन्दा पनि यो चाहिँ तपाईँ हाम्रो एउटा चाहिँ के भन्ने, यो नाम
हजुर। नाम पनि मेरो होइन कि के त?
यो होइन, मेरो जुन पेसा हो, जुन पेसा अँगालेको छ त्यो मेरो नाम हो। कोही पनि व्यक्तिलाई हामीले टिचर भन्छौँ नि, टिचर हो त, टिचर उसको नाम हो।
सङ्गीतको विद्यार्थी हो तपाईँ होइन?
म सङ्गीतको विद्यार्थी हो।
सङ्गीतको विद्यार्थी मध्येको एक राज सागर हुनुहुन्छ होइन?
हजुर, बस यति बुझिदिनु हो भने नि दिल एकदम खुसी।
हजुर। साथीभाइले बोलाउने नाम
राजै हो, राज नै भन्नु।
राज नै हो। बाल्यकालमा बोलाउने नाम के थियो?
सानो भन्नुहुन्थ्यो घरमा।
सानो भन्नुहुन्थ्यो।
हजुर, सानो भन्नुहुन्थ्यो, कोही काले पनि भन्थे, काले काले पनि भन्थे, काले काले पनि छु नि त म, होइन त्यस्तो गोरो छैन।
सानो छोरा भएर के कान्छ हिस्सी परेको हुनुहुन्छ है। काले काले दिलवाले पनि होला होइन?
हजुर, दिलवाला त छु म, है। म
राशि?
यतातिर गएन फेरि मलाई थाहा भएन यो विषय।
एकाडेमिक नाम त राजकुमार सुन्दास है?
हजुर हजुर,
उमेर?
ठ्याक्कै 38 वर्ष पुग्यो,
ए 38 वर्ष भनेपछि त अब जन्ममिति भन्न कुनै अप्ठ्यारो परेन।
भएन 44, 43, 44। मेरो किनभने मैले ब्रिटिस आर्मी जाँदाखेरि समय बढाएको थिएँ कि त्यतिखेर सानै थिएँ म, त्यो हिसाबले गर्दाखेरि फेरि अब एक्ज्याक्टली डेट राख्ने पनि हाम्रो गाउँघरमा त्यतिसम्म फेसिलिटी थिएन त्यतिखेर।
2000। ए ओहो,
अब मलाई त कहाँ कता पो जन्माएको भन्दै हुन्थ्यो आमाले, बाहिरतिर कि कतातिर जन्माएको भन्दै हुन्थ्यो।
त्यति बेला हामी सबैको त्यस्तै हो।
त्यही त,
बारीतिर जन्मिनु भएको रहेछ।
बारीतिर जन्मेको होला म। त्यो भन्ने।
हाइट?
5'8"।
ए राम्रो हाइट हो नि है, के लाग्छ?
यो मेरो उचाइ मेरो आफ्नो क्षमताले निर्धारण गर्ने चिज हो।
ओ कस्तो राम्रो। वेट?
अहिले 75।
यो पनि आफ्नो क्षमताले।
यो मेरो क्षमताले यो दिएको, मैले यसलाई घटाउन पनि चाहिनँ, बढाउन पनि चाहिनँ, एज it is हिँडिरहन्छु, चलिरहन्छ, यति नै रहिरहन्छ।
ए यो कुनै पहल छैन तपाईँको यो मेन्टेनेन्सको लागि आफ्नो?
म कहिले कहिले म घट्छु भन्दा पनि घट्दिनँ, म मोटाउँछु भन्ने पनि मेरो छैन, त्यो दिमागबाटै हटाइदिन्छु।
ओहो।
कतिपय चिजहरू छ नि हाम्रो जीवनमा अनावश्यक रूपमा थोपरिदिएको छ कि हाम्रो दिमागमा, जसले हामीलाई रातो दिन टर्चर दिन्छ। कोही मोटो भयो भने तनावमा हुन्छ, किन तनाव हुनु कि दुब्लो चाहिँ मरेको छैन र, दुब्लोलाई चाहिँ रोग लागेको छैन र, मोटोले मात्रै रोग लाग्छ। त्यो प्रकृतिले बनाएको एउटा सिर्जना हो, त्यसलाई स्वीकारेर बस्नु। त्यो कतिपय चिजहरू त किन त अनावश्यक रूपमा चाहिँ त्यो शब्दहरूको भार चाहिँ हाम्रो दिमागमा कोच्नु। कतिपय शब्दहरूले नै मान्छे मार्छ,
हो नि।
ए कतिपय शब्दले नै मान्छे मार्छ कतिपय चिजहरू। भने शब्दमा धेरै त्यो शक्ति हुन्छ। त्यही भएर म जहिले पनि भन्ने गर्छु, आफ्नो बारेमा पनि गलत कहिले पनि नभन्नु।
तपाईँलाई मारेको छ कि छैन शब्दले?
पहिले पहिले धेरै मारेको छ। जस्तो मलाई यो गीत सङ्गीतमा लाग्ने पापिनी, बैगुनी, होइन, यस्ता यस्ता शब्दहरू मलाई पटक्कै फिटै मन पर्दैन, पटक्कै मन पर्दैन। किन मन पर्दैन भने प्रेम नबुझी प्रेम हुन्छ, प्रेम नबुझी नै प्रेम हुन्छ। कसैले प्रेम गर्छ भने प्रेम हुँदैन। प्रेम जब एकअर्का हामी खटपट हुन्छ, मनस्थिति मिल्दैन, त्यसपछि दुईजना दुईपट्टि फर्किन्छौँ, अनि एउटाले अर्कालाई सराप्ने, अर्कोले अर्कोलाई सराप्ने, गलत गाली गलोज गर्ने। त्यो अघि भएको त्यो प्रेम पलाएको बिन्दु छ नि, त्यतिखेर कति मन्त्र मुग्ध थियो त्यतिखेर, त्यो बिर्सिहाल्छ। जुन दिन एक जुन पल एक अर्काप्रति प्रेम स्थापना भएको थियो, त्यतिखेर सारा ब्रह्माण्ड खुसी भएको थियो। त्यसलाई त्यसरी लिने। त्यो समय जुन दिन हामी दुई बिचमा प्रेम स्थापना भएको थियो, प्रेमको जन्म भएको थियो, त्यतिखेर सारा संसार खुसी भएको थियो, सारा ब्रह्माण्ड खुसी भएको थियो।
त्यो पोइन्टलाई लिएर जिन्दगी सार्थक रूपमा बाँच्न सकिन्छ। तर यहाँ अनेकन मुद्दा, मामिला, झगडा, प्रेम बिर्सिन्छ। तर शब्दले प्रेम जन्माउँछ पनि र शब्दले प्रेम मार्छ पनि। त्यही भएर शब्द सबैभन्दा ठुलो शक्ति हो, शब्दमा शक्ति हुन्छ।
कस्तो मजाले भनिरहनु भएको छ। हामी तपाईँको वेट सोधिदिरहेको थियौँ, दुब्लो पातलाका कुरा हुँदा हुँदै यति धेरै भइसक्यो होइन, कस्तो मिठो क्या। म त अब त्यो बोलिरहँदाखेरि बिचमा रोक्न उ गर्न पनि नचाहेर सुनिरहँ, अब चाहिँ तपाईँलाई नै छोडिदिइराखौँ कि जस्तो फिल पनि भइरहेको छ।
धन्यवाद।
अनि स्थायी ठेगाना,
मेरो भोजपुर साल्पा सिलिचो गाउँपालिका पूर्वमा पर्छ।
शैक्षिक योग्यता,
मैले +2 गरेको छु, आइएससी।
अहिले त अब ज्ञानगुणका किताबहरू चाङका चाङ होलान् जस्तो छ।
किताब पढ्न खुब मन पराउने मान्छे हो। अझ पनि मेरो झोलामा तपाईँले हेर्नु एउटा किताब छ।
कस्तो?
एउटा जुन दिन मैले झोलामा किताब बोक्न थालेँ नि, त्यो दिनदेखि म आफूलाई सेक्योर ठान्न थालेँ। अचम्मको चेन्जेस हो यो। तपाईँले एउटा कुरा म सबैजनालाई भन्छु, एउटा आर्मीले आफ्नो साइडमा पेस्तोल बोक्यो भने कति कन्फिडेन्स हुन्छ। अहिले गर्ने त केही पनि होइन पेस्तोलले। एउटा पुलिसले साइडमा पेस्तोल बोक्यो भने कति कन्फिडेन्स हुन्छ हो, गर्ने त केही पनि होइन नि त पेस्तोलले। तर उसको हतियार उसको लागि कन्फिडेन्स। जो कोहीले एउटा आफ्नो मनपर्ने पुस्तक आफ्नो झोलामा बोक्नुहोस् त, त्यो बोकेको दिन तपाईँले महसुस गर्नुहुन्छ तपाईँ कति कन्फिडेन्स हुनुहुन्छ कि। पुस्तक तपाईँको हतियार हुनसक्छ, सहारा हुन्छ।
अध्ययन गरेको विद्यालय,
मेरो वीरेन्द्र माध्यमिक विद्यालय वहीँ कुलुङमै हो, त्रिचन्द्र।
कलेज कहाँ पढ्नुभयो? +2 त्रिचन्द्रमा।
हजुर हजुर,
साथीहरू थिए?
टन्नै। म त्यतिखेर पनि गीत सङ्गीत गर्थेँ।
यस्तो साथी नहुने कुरो भएन। ए अँ
अब त्यतिखेर त्यहाँनिरको कन्सर्टहरूमा गाइराखेको हुन्थेँ, प्रायः जसो नारायण गोपालको गीतहरू गाउँथेँ, खुब मन पराउनुहुन्थ्यो।
अहिले पनि छन् साथीहरू
त्यहाँनिरका साथीहरू छन्, भेटघाट हुन्छ कतिपय समयमा।
साङ्गीतिक क्षेत्रमा
साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ सुन्दर महर्जन भन्ने एकजना ड्रमर हुनुहुन्छ, रिदमिस्ट, उहाँलाई चाहिँ म भेटिराखेको हुन्छु।
साथी? अब बाल्य अवस्थामा पनि साथी थिए होइन, झन् धेरै कति खेल्न रमाइलो हुन्थ्यो।
हजुर हजुर,
बिचको अवस्था, युवा अवस्था, किशोर अवस्थामा नि साथी नहुने कुरै भएन झन् धेरै होइन, अनि आउटिङ गर्नको लागि रमाइलो हुन्छ।
भएन, हजुर हो,
अब अहिले पनि अब साथी त हुनुहुन्छ, एक्लो त कहिले पनि मान्छे रहन सक्दैन होला।
एक्लो,
तिन स्टेजका साथीहरूमा रोज्नु पर्दा कुन स्टेजको साथी बढी तपाईँको प्रायोरिटीमा पर्छन्?
हजुर। अहिलेकै साथीहरू अहिले जुन लेभल, अहिले जुन मसँग हिँडिरहेको साथीहरू हुन्छ त्यो उहाँहरू नै एकदम इम्पोर्टेन्ट।
ल, कला क्षेत्रका साथीहरू तिनजना साथीको नाम भनिदिनुहोस् न त।
एकजना गीतकार छन् विक्रम पवन परियार, अनि एकजना भाइ छ, साथी नै हो, दिप घतानी, ऊ रेकर्डिङ गर्नुहुन्छ। अनि अर्को एकजना हुनुहुन्छ डाक्टर प्रकाश पौडेल, उहाँ गीतकारै हो,
ओके, तपाईँहरूको मित्रता कहिले पनि नटुटोस् नछुटोस्, यादगार रूपले अगाडि बढ्दै जाओस्, मौलाउँदै जाओस्। हालको बसाइ,
धापासी।
Martial status?
Married.
Okay, श्रीमतीको नाम,
पूर्णिमा उइदेल,
सन्तानहरू कतिजना, छोराको नाम के होला?
एकजना छोरा असिम सुन्दास, असिम, हजुर।
असिफ, असिम, असिम माया गर्नुहुन्छ है। अब परिवारमा चाहिँ को को हुनुहुन्छ अरू?
यहाँ आमा हुनुहुन्छ मसँग, सँगै हुनुहुन्छ,
सँगै हुनुहुन्छ? ए
बिरामी हुनुहुन्थ्यो, अहिले यतै हुनुहुन्छ मसँगै,
बुबा,
बितिसक्नु 5 वर्ष 6 वर्ष जति भयो।
ओ आमा, श्रीमती, छोरा, हजुर, सानो परिवार, सुखी परिवार, रमाइलो साथ बस्नु भएको छ।
हजुर, छोरा, हजुर, सुखी खुसी,
कसरी चल्दैछ त तपाईँको पारिवारिक जीवन, छोटकरीमा भनिदिनु ल।
आफ्नो आफ्नो तरिकाले अगाडि बढिरहेको छ। मैले कसैलाई इन्टरफेयर गर्दिनँ, उहाँहरू मलाई कहिले इन्टरफेयर गर्नुहुन्न।
एकअर्कामा एकदम सौहार्दपूर्ण अन्डरस्ट्यान्डिङ, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी इमान्दारिताका साथ अगाडि बढाइरहेछौँ।
कतिको नोकझोक हुन्छ श्रीमान श्रीमती बिचमा?
पहिले हुन्थ्यो धेरै, अहिले हुँदैन।
के कारणले हुन्थ्यो?
पहिले मेरो क्षेत्रलाई उहाँले बुझ्नुहुन्न थियो, उहाँको क्षेत्रलाई मैले बुझ्दिनँ थिएँ।
के भन्नुहुन्थ्यो यो क्षेत्रलाई उहाँले?
कतिपय छोरा मान्छेहरूलाई आउने भने छोरी मान्छे नै हो, होइन? अब उहाँहरूसँग हामी चाँडै नजिक भइहाल्ने, होइन? नजिक भएन भने पनि अपराध हुन्छ कि जस्तो लाग्ने, अपराध त गर्नु त भएन, नजिक भइहाल्ने। अब त्यो चिजले त्यतिसम्म लङ टर्म असर दिन्छ भन्ने थाहा नहुने। र सबैभन्दा महत्त्वपूर्ण कुरा म भन्छु, हामीले बिहे किन गर्छौँ भने थाहा नभइकन बिहे गर्दो रहेछौँ कि। बिहे के को लागि थाहै हुँदैन रहेछ। बिहे के हो के का लागि हो भने थाहै नभइकन बिहे गर्दो रहेछ मान्छे। हुन त अब बिहे के को लागि भनेर थाहा पाउनु त बिहे गर्दैन होला, गर्ने होला, होइन? तर बेसिकली बिहे के को लागि गर्छ भन्ने कुरो हामीलाई थाहै नभइकन बिहे गर्दो रहेछ।
होला।
त्यो भएको हिसाबले गर्दाखेरि बिहे पछाडि खटपट धेरै नै हुन्छ। आवश्यकता हो, रहर हो या संयोग हो बिहे? के हो त? संयोग हो बिहे, आवश्यकता हो बिहे, अथवा रहर हो बिहे? के हो?
तिनटै कुराको सम्मिश्रण होला सायद, मलाई त्यस्तो लाग्छ है।
तिनवटा कुरा त एक ठाउँमा हुनै सक्दैन त। संयोग हो भने आवश्यकता हुँदै हुँदैन, संयोगमा त कहिले आवश्यकतै हुन्न, होइन?
हुँदै भएन। त्यो समयमा चाहिँ आवश्यकता नै हो, हामीले विवाह जति पहिले विवाह गर्नुहुन्छ त्यो समयको लागि चाहिँ आवश्यकता ठानेर गरिएको हुनसक्छ। ठिक छ, विवाहको परिभाषा गरिदिनुहोस् न त।
तिनवटा पछाडि मैले खोज्दा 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 एउटा कुरो पत्ता लगाएँ क्या, तिनटै होइन, एउटा चिज हो, बेहोसी हो।
ओके,
विवाह भनेको बेहोसी, जब होसमा आउँछ नि त्यस पछाडि सुरु भयो,
एक्ज्याक्टली, एकदम।
होइन? अब होस खुलिसके पछाडि कसरी सम्हाल्ने भन्ने कुरो त्यो व्यक्तिको नैतिकता र जिम्मेवारीमा निर्भर। त्यो व्यक्ति नैतिकवान छ भने होस खुलेपछि पनि उसले परिवार सम्हाल्छ, जिम्मेवार छ भने सम्हाल्छ, नैतिकहीन छ र जिम्मेवारहीन छ भने उसले त्यो परिवार फेरि सम्हाल्दैन।
ठिक छ। हालसम्म गाएका गीतहरूको सङ्ख्या
एराउन्ड 300 जति पुग्यो होला।
300 पुग्यो है।
हजुर, 300 जति पुग्यो होला।
तिन
विवाह भनेको बेहोसी, जब होसमा आउँछ नि त्यस पछाडि सुरु भयो। अझै बाँकी यादका लहरहरू, बहुलाएमा, चिसो सहर, रक्तलाली, पछिल्लो समयमा आएका गीतहरू अन्जुरानी मन्जुरानी,
पढ्ने कुरा।
भन्ने कुरा त भर्खर आएको, अहिले भर्खर आएको, यिनीहरू नै हुन् गीत गजलहरू।
ओके, पहिलो गीत कुन थियो?
पहिलो गीत रेडियो नेपालमा रेकर्ड गरेको पिर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो किन किन हाँसोभन्दा आँसु कुनै भर लाग्यो। रेडियो नेपालमा तेस्रो भएको थिएँ म त्यतिखेर
ओ
र 78मा गोट फर्स्ट भएमा रेडियो नेपालमा। त्यसको रचनाकार प्रज्वल अधिकारी थिए,
ए, तेस्रो हुँदाखेरिको साल चाहिँ कुन थियो?
नरेन्द्र घिमिरे भन्ने हुनुहुन्थ्यो। पिर टिपे व्यथा टिपे सुख टिप्न डर लाग्यो, त्यो चाहिँ 63मा म थर्ड भएँ, 78मा फर्स्ट भएँ आफ्टर 15 इयर्स।
हजुर, अघिल्लो वर्षमा तेस्रो भएर। हजुर। ओहो।
त्यो मेरो निरन्तर लगावको प्रतिफल थियो। रेडियो नेपालले जन्माएको गायकैको रूपमा लिन्छु म पनि आफूलाई, किनभने रेडियो नेपाल पहिलेबाट जति क्रेजमा थियो, पछिल्लो समयको यो अनलाइन मिडियाहरूले गर्दाखेरि उनीहरूको क्रेज नभए पनि त्यसको असर चाहिँ अझैसम्म छ। रेडियो नेपाल जन्माएको गायकको रूपमा लिन्छु म आफूलाई।
अब रेडियो नेपालको क्रेज थियो होइन, अहिले आएर चाहिँ अनलाइन मिडियाहरूको, सोसल मिडियाहरूको भनौँ न होइन, अब दबदबा नै छ भन्नुपर्छ है, होइन?
हजुर, आवश्यकता छ, हरेक व्यक्तिको, हरेकको व्यक्तिमा मिडिया छ होइन, आवश्यकता छ।
अनि हो।
अब फिल्ट्रेसन गरेर कुन चाहिँ मनपर्छ आफूले लिने हो। बजार ठुलो भयो भने आफूले रोजेको सामान लिन पाइन्छ, आफ्नो क्षमता अनुसारको सामान लिन पाइन्छ, आफ्नो क्षमता स्तर अनुसारको सामान उपभोग गर्न पाइन्छ। मिडियामा पनि कुन चाहिँ रिलायबल छ र कुन चाहिँ चिज म सुन्छु भन्ने कुरा त व्यक्तिको व्यक्तित्वमा भर पर्ने कुरा हो।
असर त पुर्याएको छ होला साधनामा, दिनरात साधना गर्ने होइन, अब क्वान्टिटी भन्दा पनि क्वालिटीमा ध्यान दिनुपर्छ है भन्ने लेभलको गायक गायिका कलाकारहरूलाई यो पछिल्लो समयको सोसल मिडियाको जुन नेटवर्किङ छ, जुन तरिकाको छ होइन, त्यसले चाहिँ अलिकति असर पुर्याएको छ होला।
हजुर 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 हजुर।
अर्थात् भनौँ न सोसल मिडियाका मिडियाहरूले पनि जसको अलिकति ट्रेन्डिङमा जान्छ, जसको भ्युज धेरै छ होइन, जसको अलिकति दुई शब्द बोलिदिँदा भ्युज धेरै आउँछ, त्यसको पछाडि चाहिँ माइक क्यामेरा लिएर कुदेको हामी देख्छौँ होइन सोसल मिडिया।
यो सबै बेरोजगारीको कारण हो। देशमा रोजगार भइदिएको थियो भने एउटा चाहिँ IT engineer पढेको मान्छे चाहिँ क्यामेरा बोकेर कुद्दैन थियो। हेर्नुहोस्, यो सबै बेरोजगारको कारण। रोजगार त काहीँ न काहीँ मान्छेले खोजिरहेको हुन्छ, दुई पैसा आर्जन गर्नु त खोजिरहेको हुन्छ होइन। युट्युबले दुई चार पैसा भए पनि दिन्छ, दुई चार पैसा उसले दिएको आधारमा उसको चाहिँ रोजीरोटी चलिरहेको हुन्छ। त्यसले चाहिँ कस्तो खालको कन्टेन्ट बाहिर ल्याउँछ भन्ने कुरो।
उहाँहरूलाई जे होस् फाइदा छ, तर मैले भन्न खोजेको साधना गर्ने अब तपाईँकै लेभलको कलाकारहरूलाई यसले घाटा पुर्याएको छ कि भन्ने लागेको।
हजुर, छैन छैन, त्यस्तो छैन। म चाहिँ कहिले पनि लिन्न त्यसरी। किन लिन्न भन्दाखेरि मेरो साधना मेरो लागि हो नि त। मैले आफूले त्यसको रस लिएपछि त मलाई आनन्द तृप्त हुने हो। त्यसबाट बाँकी रहेको यसो अलिअलि पो अरूलाई जाने हो त। सङ्गीतको मेन रस त मैले ल्याएको छु नि।
कति पोजिटिभ हुनुहुन्छ है यो। अब यो विचारधारा त एकदम पोजिटिभै पोजिटिभ भयो भने जिउन पनि सजिलो हुन्छ है।
हजुर, सही कुरा भन्नुभयो। संसारमा नचाहिने चिज केही पनि छैन, सब चिज चाहिने छ।
ओहो,
तर तपाईँ कुन स्तरको वस्तु प्रयोग गर्नुहुन्छ,
ओके,
तपाईँको आवश्यकता, चाहना र क्षमता भर पर्छ।
ठिक छ। अब हामी यहाँ बसिरहेका छौँ, यो मितिसम्ममा तपाईँको सार्वजनिक भएको अन्तिम गीत कुन हो?
पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन।
एकचोटि सुन्छु भनेर यो गीत मैले गरेँ जब तपाईँलाई बोलाएँ होइन, गीत सुने,
हजुर हजुर हजुर।
कतिचोटि सुने भन्ने कुरा मैले गन्नै बिर्सेछु, धेरैचोटि सुने होइन, युट्युबमा त सुने, अब यहाँ पनि सुन्न चाहन्छु, सँगसँगै सुनाउन नि चाहन्छु।
आहा, कस्तो राम्रो, खुसी लाग्यो। हजुर, ए ओके। डाक्टर प्रदीप कुमार मैनालीज्यूले लेख्नुभएको गजल हो यो। केलत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नदेख्दा यो दिल बिराम। मैले यो दिनको ठाउँमा चाहिँ छिन राख्नु भन्छ। प्रेम गर्ने मान्छेले एकछिन पनि गाह्रो हुन्छ नि त। खैर, मेरो कुरा। पढ्ने कुरा कति छन्, कति छन्, कति छन्, कति छन्, कति छन्, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन। तिम्रो मुहार जस्तो सरिजा निधनी धप धप गप गरे सागरे सरे ग सरे ग पधरे, तिम्रो मुहार जस्तो अर्को किताब छैन। पढ्ने कुरा कति छन्, कति छन्, कति छन्। जो प्रेम गर्छ साचा भगवान हो उही नै, भगवान हो उही नै। जो प्रेम गर्छ साचा भगवान हो उही नै, भगवान हो उही नै, भगवान छोडी अन्त अन्त अन्त, भगवान छोडी अन्त मेरो झुकाव छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन, पढ्ने कुरा कति छन्।
आहा, साह्रै आनन्द आयो,
धन्यवाद हजुर।
एकदम मन त पुलकित भएको छ है। लेख्नु भएको छ फेसबुकमा यो गीत सेयर गरेर हजुरले मन पुलकित भएको छ भन्नुभएको छ।
हो, पुल्कित भएको छ। हजुर,
यति मिठो गीत गाउने अवसर पाउनुभयो होइन, अब यो ठुलै अवसर हो जस्तो लाग्छ मलाई। यो गीतले चाहिँ अब बिस्तारै होइन, अब अमर गीत नै बन्नेछ यो गीत।
हो, प्रेम सिकाउँछ मेरो गीतले जस्तो लाग्छ मलाई, जीवन सिकाउँछ जस्तो मलाई लाग्छ। किनभने गीत सङ्गीतले व्यक्तिलाई शान्त बनाउनुपर्छ भन्ने मेरो धारणा हो।
र अर्को कुरा, अब तपाईँ अब एउटा गायकलाई गीत पाउनु, शब्द पाउनु होइन, कसैले गीत गाइदिनुहोस् न भनेर अफर गर्नु, अप्रोच गर्नु भनेको त्यो एउटा आफूले कमाएको उपलब्धि नै हो हुन त होइन।
त्यो ठुलो उपलब्धि, एकदम ठुलो।
तथापि यो गीत चाहिँ तपाईँको, मलाई अब अहिले कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले चाहेको गीत हो कि जस्तो फिल भएको कि?
हजुर, सही, एकदम सही भन्नुभयो यहाँले। म गीतको शब्दमा माधुर्यता खोज्छु, गहिराई खोज्छु। साहित्य भन्ने कुरो धेरै महत्त्वपूर्ण विषय हो।
हो
साहित्यले व्यक्तिलाई एउटा लेभलमा पुर्याउँछ। व्यक्तिले बोल्ने शब्द र साहित्य प्रयोग गर्ने साहित्यले उसको स्तरलाई निर्धारण गर्छ। पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन। जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान छोडी मेरो अन्त मेरो झुकाव छैन। बस यति ख्याल राखे पुग्नेछ जिन्दगी यो, बस यति ख्याल राखे फुल्नेछ जिन्दगी यो, काँडा बिना फुलेको अक्सर गुलाब छ।
हो नि, कस्तो है अब त्यो एकदम जीवनमा मिल्दो गीत अब गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
म
यति मिठो गीत होइन, अब गुन्जयमान बनाउनु भएको छ हरेक गीतहरू के, यो गीत मात्र होइन, हरेक गीतले तपाईँले जब सुनिन्छ आनन्द आउँछ।
हजुर
तर देश विदेशका स्टेजमा चाहिँ नदेखेको हो कि नपुग्नु भएको हो कि के हो र?
हजुर हो, सही कुरा। पहिलेबाट मैले अघि पनि भने हजुरलाई, म आत्मसन्तुष्टिको लागि गर्छु। कसैले प्रोग्राम अर्गनाइज गर्छ भने त्यो मेरो सन्तुष्टिको छ कि छैन,
ओ
म सन्तुष्ट हुने खालको प्रोग्राम छ कि छैन। म मेरा दर्शकलाई मेरो अगाडि राखिदिइसके पछाडि दुई शब्द मिठो बोल्नको लागि लालायित गराउन सक्छु सक्दिनँ? त्यो हार्मोनियमको आवाज, त्यो तबलाको आवाज, त्यो गिटारको आवाज, त्यो बाँसुरीको धुन साक्षात् सुनाउन चाहन्छु उहाँहरूलाई। तर के माहौल मिल्दैन, म्युजिक ट्र्याक बोकेर आइज भन्नुहुन्छ। म त्यतातिर जान्न, किनभने सङ्गीतको हरेक रस उहाँलाई दिन चाहन्छु म, तर उहाँहरू जस्ट एउटा कार्यक्रम गरेर निस्किन चाहनुहुन्छ, जस्ट एउटा प्रोग्राम। म मेरो जीवन दिन्छु भनेर सोचिरहेको छु, तर उहाँहरू एउटा कार्यक्रम न हो सोचिरहनु भएको हुन्छ। एउटा बन्दुक बोकेको व्यक्तिले नि एउटा जमातमा गयो भने, एउटा कार्यक्रमको हलभित्र गयो भने बढी मार्ला दुई चारजना, एउटा खराब गायक गायिका त्यो छिर्दा भए जति सबैले मार्छ।
त्यहाँ सुनेर सबैको उसले चाहिँ हत्या गर्छ।
ट्र्याक लिएर हजुर अहिलेसम्म त्यही त नदेखेको, म त मैले मात्र नदेखेको हो कि के रहेछ जस्तो लागेको थियो।
कुनै पनि कार्यक्रममा म उपस्थित हुन सक्दिनँ। हजुर, सही हो, सही हो।
अबको आगामी दिनमा होइन त्यो के छ ट्र्याक
हजुर, अबको आगामी मैले सबैलाई भनिराखेको छु।
आउनु त आउँछ त्यस्तो खालको अप्रोच त है।
अब अहिलेसम्म 19वटा एकल गायन कार्यक्रम गरेँ होइन। 19वटा एकल गायन कार्यक्रम गर्दाखेरि मैले 7 वर्षपछि पनि सम्झिनुभयो आयोजकले। एउटा कार्यक्रम गरेको 7 वर्षपछि पनि उहाँले सम्झिनु भनेपछि त्यो असर 7 वर्षसम्म रहिरह्यो भनेपछि मेरो लागि त्यो काफी छ। त्यो आफ्नो आफ्नो जनरा हुँदो रहेछ। म मेरो कार्यक्रम सुनेर बाहिर निस्किसके पछाडि उसले ए मैले त गीत सुनेर पो आएको त भन्ने होस्, त्यहाँबाट कार्यक्रमबाट खतरा डान्स गर्यो त्यो गायकले, होइन लास्टै उफ्रियो त्यो गायक, होइन लास्टै उफार्यो नि त्यो गायकले त, त्यो पनि होइन, ओहो त्यो गायकले त कति आनन्दित बनायो, साँच्चै गीत सुनेर आयौँ हामीले, साँच्चै नै जीवन बुझेर आयौँ आज हामीले, त्यो फिल होस्।
वास्तविकता यो छ होइन। अब तपाईँले यो प्रश्न पारिदिइसक्नुभयो, तर पनि तपाईँलाई अब स्टेजमा नदेख्नेहरूले चाहिँ के भन्छन् भने हाम्रो म्युजिक फिल्डकाले त सबैले चिनेका छन्, तपाईँको स्वरको प्रशंसा गर्छन् नि त होइन।
हजुर, हो, एकदम सही।
के भन्छन् भने राज सागरको घमण्डले चल्न सकेन भन्ने थियो के। अब एन्सर त तपाईँले अलिकति दिनुभयो होइन, घमण्डी गायक भनेर भन्ने गरेका छन्, कतिको सुन्नु भएको छ यो कुरा?
हजुर, दिइसकेँ मैले। हजुर हजुर, जुन कुरा ममा छँदै छैन त्यो उहाँहरूले देख्नुहुन्छ, मेरो कमजोरी हो कि उहाँहरूको त बुझ्नै सक्दैन। जुन कुरा म एक रत्ती पनि छँदै छैन, घमण्ड भन्ने चिज एक रत्ती पनि छैन मसँग, होइन।
त्यही त घमण्डले त होइन रहेछ नि त, आफ्नै मान्यता भएर होइन, हरेकको जीवनमा मान्यता आफ्नो भयो भने बल्ल त्यसको अस्तित्व पनि रहन्छ जस्तो लाग्छ क्या।
एक्ज्याक्टली। तपाईँले कस्तो राम्रो कुरा, म एउटा भन्छु, धोका के हो भन्ने कुरा मेरो आफ्नो प्रिन्सिपल छ क्या। कसैको नियम प्रिन्सिपल अनुसार आफ्नो जिन्दगी चलाउनु सबैभन्दा ठुलो धोका हो। आफ्नो जिन्दगी आफ्नो प्रिन्सिपलमा चलाउनुपर्छ, आफ्नो मर्जीको मालिक आफू हुनुपर्छ।
हो नि।
त्यो धोका दिन म चाहन्न आफूलाई।
अब आफ्नै मूल्य मान्यता भएको, आफ्नै विचार सिद्धान्तमा अडिग रहने, सबैको विचार सिद्धान्त त हुन्छ, तर अडिग रहने गायक, मिठो स्वरका धनी गायक, 300वटा गीतमा स्वर 300 भन्दा बढी गीतमा स्वर भरिसक्नु भएको गायक, गजलमा अग्रपङ्क्तिमा रहने गायक होइन।
हजुर हजुर हजुर,
अनि टप लिस्ट बनाउन त अब मिठो स्वरका गायकहरूको भन्यो भने टप लिस्टमा पर्न सक्ने गायकले कमाएको सम्पत्तिको लेखाजोखा पनि अलिकति गर्न जरुरी लाग्यो मलाई चाहिँ।
यही नै हो। आज तपाईँले मलाई उपयुक्त मान्नुभयो। जुन शब्दगुच्छाहरू तपाईँको मुखारबिन्दुबाट मेरो लागि निस्किरहेको छ,
यो त अरबौंको तपाईँको लागि सम्पत्ति हो होइन। कसैले प्रशंसा गर्छ भने त्यो केहीमा किनबेच हुन नसक्ने हुन्छ। अब अलिकति हामी किनबेच हुन सक्ने खालको सम्पत्तिको पनि लेखाजोखा गरौँ होइन, जो रुपियाँ हुन्छ।
मेरो चाहना त्यो ठ्याक्कै ठ्याक्कै। अब म एउटा कुरा भन्छु हजुरलाई,
हजुर।
मैले हिजो मात्रै म मेरो मोटरसाइकलमा हिँड्दै जाँदाखेरि मलाई के भयो भने ठ्याक्क मेरो नामको एउटा मोटरसाइकल त रहेछ, यो पृथ्वीमा मेरो नामको कुनै पनि चिज नहोस् भन्ने मेरो चाहना। यो पृथ्वीमा मेरो नामको केही पनि नहोस्। राज सागरको एक रोपनी जग्गा छ अरे राज सागरको नाममा नहोस्, राज सागरको नाममा घर छ अरे नहोस्, राज सागरको नाममा गाडी छ यो नहोस्, मेरो नामको केही चिज पनि पृथ्वीमा बाँकी नरहोस्। म मेरो नाम कुनै पनि ठाउँमा लेखाउन चाहन्न। मैले तपाईँसँग आज मैले यो कुरा गरेँ, मैले हिजो मात्र महसुस गरेको कुरा हो। यो पृथ्वीमा यति जग्गा राज सागरको भनेर राखेर हुँदैन। यो राज सागर, यो मलाई र मेरो नामको कुनै पनि चिज यो पृथ्वीमा रहँदैन। यति कुरा क्लियर छ, क्लियर छ।
त्यो हामी गुजबम्प भन्छौँ नि, त्यो बोलिरहँदाखेरि मेरो चाहिँ हल्का त्यो भइरहेछ कि कति छ त अब परिवारको त्यो, अब त्यही पनि होइन जान्न मन लागेको कुरा है।
हजुर, कति पनि छैन र I wish नहोस्, नहोस्, म चाहन्न।
है, बाइक चाहिँ छ आफ्नो नाममा।
त्यो एउटा साधन चाहिएको भएको कारणले गर्दाखेरि मोटरसाइकल मोबाइल साधन त छ, एउटा स्टुडियो छ त, काम आफ्नो काम गर्ने वर्कसप।
ओके, स्टुडियो पनि छ है।
हजुर
स्टुडियोको सञ्चालक तपाईँ आफै, ओनर आफै है?
हजुर, आफै आफै।
स्टुडियोको नाम के होला?
Voice of Nepal Music Industries Private Limited अन्तर्गतको स्टुडियो हो यो।
ओ,
विगत 10 वर्षदेखि आफ्नो कामहरू गर्नको लागि, रियाजहरू गर्नको लागि, आफ्नो साङ्गीतिक कामहरू।
स्टुडियोले पनि तपाईँलाई हराउनलाई साथ सहयोग दिएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मतलब स्टुडियो थिएन भने तपाईँ अझै धेरै चाहिँ अब अघि नै भनिसक्नु भएको छ म ट्र्याक बोकेर जान्न भनेर चाहिँ होइन।
हजुर हजुर हजुर,
तर हामी शुभेच्छुकको चाहिँ चाहना के हुँदो रहेछ भने देश विदेशमा त्यो आवाज गुन्जियोस्, सुनियोस्, अनि हामीले यहाँबाट होइन समर्थन गर्न पाऊँ, खुसियाली मनाउन पाऊँ भन्ने लाग्दो रहेछ नि त।
हिसाबले एकदम एकदम हजुरले सही कुरा, सही सही, एकदम सही कुरा।
अनि त्यो स्टुडियोले पनि अलिकति तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ, त्यो ठुलो कुरा हो होइन?
बस तपाईँ सन्तुष्ट हुनुहुन्छ मेरो गजल सुनेर, होइन?
या एकदम आनन्दित छु म त, एकदमै खुसी।
बस जसले सुन्नुहुन्छ बस मेरो लागि योभन्दा ठुलो सम्पत्ति केही पनि यही नै
ठिक छ। भोइस अफ नेपाल के स्टुडियोको नाम भोइस अफ नेपाल हो है।
स्टुडियो नै भन्दा हुन्छ। हजुर, भोइस अफ नेपाल।
अब भोइस अफ नेपालकै कुरा पनि गरौँ न, किन जानु भएन? अब कस्तो मिठो मिठो गीत गाउने इस्टाब्लिस सिङ्गरहरू पनि कति जानुभएको हामीले देख्यौँ होइन।
हजुर, म जमानामा त्यो यो चिज मैले पहिले ट्रायल गरेर छोडिसकेको, तपाईँलाई नेपाली तारा भन्ने दोस्रो सिजनको फोर्थ कन्टेस्टेन्ट हो म।
तपाईँलाई त्यता जान पनि मन लागेन? थाहा छ मलाई त। थर्ड रनर अप होइन।
हजुर, म त्यतिखेर नै मैले reality, what is the reality show भन्ने कुरा मैले थाहा पाइसकेँ।
What is reality show?
अब आफूलाई बिर्साउने ठाउँ त्यो
अलि मजाले सबैले बुझ्ने गरेर भनिदिनु न त अझै अलि धेरैमा।
जुन तपाईँमा भएको खुबी अरूको माध्यमबाट निस्किन्छ भने तपाईँ तपाईँ रहनुहुन्न। यस्ता सोचहरूले तपाईँले आफूलाई बिर्साउने, आफूलाई हराउने काम गराउँछ। कुनै पनि इस्टाब्लिस सिङ्गरहरूको गीतहरू गाउन आफ्नो ठाउँमा ठिक छ, पपुलर सङ्गहरू, तर आफूले आफूलाई चाहिँ खोइ खोजेको, ओरिजिनल बन्ने कि कपिड बन्ने भन्ने कुरा, फोटोकपी बन्ने कि ओरिजिनल बन्ने।
नेपाली तारा सिजन 2 मा तपाईँ थर्ड रनर अप हुनुभएको थियो होइन।
हजुर हजुर हजुर, मलाई त्यहाँबाट निस्केपछि आफूलाई एक्सप्लोर गर्न 10 इयर्स लाग्यो, आफूलाई एक्सप्लोर गर्न।
अनि
त्यहाँबाट निस्किसके पछाडि नारायण गोपाल त हुनु नि त, नारायण गोपाल म किन हुनु पर्यो नारायण गोपाल, होइन?
त्यहाँको प्रतिस्पर्धी हुँदाखेरि र अब भनौँ न तपाईँ थर्ड रनर अप भइसक्नु भएको, पश्चाताप छ अहिले यसको अर्थ?
हजुर, छैन छैन, अनुभव मैले बताइरहेको छु। त्यतिखेर त्यताबाट छैन, त्यस्तो छैन।
किन गएँ भन्ने पनि छ।
म गएँ, एउटा अनुभव लिएँ, निस्किएँ बस। र मैले पाएको अनुभव चाहिँ आफूलाई बिर्साउने हो, त्यो मेहनतलाई बिर्साउने हो। त्यसले चाहिँ नि अर्कै संसारतिर धकेलिदिन्छ। त्यस पछाडि अनि अर्को ठुलो खालको समस्याहरू सिर्जना हुन सक्छ। व्यक्ति स्वयंमा, व्यक्तिले अर्कोलाई असर गर्छ, यसले म कुनै पनि ठुलो कुरा मान्दिनँ, तर व्यक्तिले आफूलाई कति असर गर्छ भन्ने कुरो आफ्नो कामले त्यसले ठुलो कुरा मान्छ। त्यही भएर त्यस्ता किसिमका प्रोग्रामहरूबाट चाहिँ म त्यति धेरै राम्रा राम्रा प्रतिभाहरूलाई लुकाउने कामहरू गर्छु। एक्सपोज गर्ने काम भनिन्छ नि, राम्रा प्रतिभालाई लुकाउने काम गर्छ त्यस्तोले।
रियालिटी सोले है।
हो, यस्ता सोचहरूले राम्रा प्रतिभा लुकाउने काम गर्छ।
एक्ज्याक्टली हो नि।
यिनै चिजहरू भए।
हिडन ट्यालेन्ट हजुरको
हजुर, केही
हिडन ट्यालेन्ट
ए
के लुकेको प्रतिभा के छ जसलाई थाहा छैन कि?
थाहै छैन, मलाई थाहा छैन। जति प्रतिभा थियो निकालिसक्यो, जति प्रतिभा थियो निकाल्यो।
त्यो मोटिभेसनल स्पिकरको रूपमा पनि तपाईँलाई देख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। यो पनि एउटा हिडनै अहिलेसम्म मेरो लागि चाहिँ हिडन लाग्यो होइन। तपाईँ आज एकदम खुलेर बोल्नु भएको छ, अलि विशेष त जीवन र जगतका बारेमा कुरा गर्न पाउँदाखेरि अझ हजुरले आनन्द फिल गरेको मैले महसुस गरिरहेको छु होइन।
हजुर हजुर हजुर, हो,
सायद यो चाहिँ हजुरको हिडन ट्यालेन्ट होला जस्तो लाग्यो है।
यो कस्तो रहेछ भने मोटिभेसनको यहाँ अहिले गलत तरिकाले प्रयोग भएको छ हजुरलाई म भन्छु। कसैले पनि कसैले मोटिभेट गर्नै सक्दैन, यो भ्रममा नपरौँ, गर्नै सक्दैन।
हो नि।
जबसम्म व्यक्ति स्वयं रेडी हुँदैन नि, केही कुराको आवश्यकता पर्दैन, केही कुरा छुँदै छुँदैन।
होइन, रेडी हुनको लागि पनि केही कुराले हिन्ट त गर्नुपर्छ होला, केही कुराले छुनु त पर्छ होला। अब जस्तो मलाई आज म चाहिँ मोटिभेट भइरहेकै छु होइन, यस कारणले पनि मोटिभेसनल स्पिकरहरू यस्ता स्पिचहरूको चाहिँ मलाई चाहिँ आवश्यकता छ जस्तो लाग्छ।
त्यो समय। हजुर हजुर
आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो तरिका हो होइन, ठिकै छ।
हजुर हजुर एकदम।
अब चाहेर सुधार्न नसकेको बानी,
म समयअनुसार चल्नै सक्दिनँ, म समयले नै मलाई चलाउँछ। जसले पनि भन्छ त समयअनुसार चल, समयअनुसार चल, म समयअनुसार चल्नै सक्दिनँ।
समय अनुसारले चल्न नसक्ने बारेमा अलिकति अघि हाम्रो फोनमा पनि भएको थियो है यो होइन।
हो,
अब त्यो समयअनुसार चल्नको लागि कतिको अब मैले चल्नुपर्छ भनेर प्रयास गरिरहनु भएको छ त?
हरेक पटक प्रयास गर्छु, हरेक पटक असफल हुन्छु। भनेपछि मैले त्यो प्रयास गर्नै छोडिदिइसकेँ। समयले चला चला, ठिक छ,
समयले चलाउँछ भनेर समयलाई छोडिदियो भने अलिकति लेजी हुन्छ कि के छ त?
हुने नै यो रहेछ। तपाईँ हामी एउटा भ्रम चाहिँ के हुँदो रहेछ भने मैले कब्जामा लिन्छु समय, टाइम पास भनिरहेको हुन्छौँ नि हामी, होइन?
हजुर हो।
बेकुफ, टाइम त अलरेडी पास हुन्छ नि, टाइम पास गरेको होइन नि, टाइम त पास भइसक्यो। अघि तपाईँसँग सुरुमा बस्दादेखिको अहिलेसम्मको टाइम थोरै हामीले कुरेर बस्छ,
त्यही त, त्यो त आफ्नो उसमा निरन्तर बगिरहेकै छ नि होइन?
बगिरहेको छ नि। हामी चाहिँ टाइम पास गऱ्यौँ, टाइम पास गऱ्यौँ, हामीले गऱ्यो पास, अरूले गइरहेको हुन्छ होइन।
हो हो। तपाईँको अल टाइम फेभरेट गीत सुनाउन त।
मेरो आफ्नै,
हजुर, गायकसँगको बसाइ अलिकति साङ्गीतिक माहौल पनि बनाऊ भनेर हो।
मेरो जति चले तिर सबै एउटै, यही छातीले छेक्दै आएँ, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आएँ। करुण थापाजीले लेख्नुभएको गजल हो यो। थोरै सुनाउँछु ल। जति चले तिर सबै यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, जति चले तिर सबै यही छातीले छेक्दै आए।
वाह,
धन्यवाद। गजलको माधुर्य त अर्कै छ।
एकदमै।
मैले गजल अहिले पनि भन्ने गर्छु, नेपाली साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले र नेपाली श्रोताहरूले सुगम सङ्गीत बुझ्नुभएको थियो भने मैले गजल गाउनु पर्ने थिएन। शब्द, सङ्गीत र स्वरको तिनटाकै त्रिपक्षीय मिलनलाई उच्चतम बिन्दुबाट व्याख्या गर्ने एउटा चाहिँ प्रकार हो, गीतको प्रकार हो गजल। सुगम सङ्गीतमा म जहिले पनि भन्छु, एउटा प्रेमिकालाई हामीले व्याख्या गर्दाखेरि लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गर्ने यसरी तिमीलाई पनि भन्न सक्छौँ। अर्को तरिकाले पोखिएर घामको झुल्काभरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, यसरी पनि भन्न सक्छौँ। वास्तवमा पोखिएर घामको झुल्काभरि सङ्घारमा भन्यो भने त प्रेमिका त नतमस्तकै हुन्छ नि, होइन?
हो नि।
सुगम सङ्गीतको माधुर्य त त्यहाँ थियो क्या, त्यो हराए। आधुनिक गीत पो भन्न थाल्नु, आधुनिक गीत सबै गीत आधुनिक हो, आधुनिक समयमा जन्मेको गीत सबै आधुनिक हो त। तर सुगम सङ्गीतको लेखनबाटै नै सुरुवात हुन्छ। सुगम सङ्गीतको धार चाहिँ लेखनबाटै सुरु हुन्छ, जसरी गजल पनि लेखनबाटै सुरु हुन्छ।
लेखनबाट हो।
र यो आर्ट हो नि, व्यक्तिले एउटा ढुङ्गालाई पनि पूजा गरेर देवता मान्न सक्छ, त त्यो ढुङ्गालाई कुदेर मूर्ति बनाएर देवता मान्दाको मजै अर्को हुन्छ। यहाँ व्यक्तिहरू अहिले र मटेरियलमा रमाइरहनु भएको छ, त्यसको चाहिँ नि मेन प्रडक्ट चाहिँ मतलबै छैन। यो कस्तो किसिमको?
यो सबै समयलाई दोष दिइरहेछौँ हामी होइन, अहिलेको समय परिवर्तन भयो भनेर यो दोष दिइरहेछौँ नि त।
हजुर,
अब भोलिको दिनमा यो परिवर्तन आउनलाई तपाईँले चाहे जस्तो बन्नको लागि कतिको आशावादी हुनुहुन्छ सङ्गीत क्षेत्र?
एकदम आशावादी छु। जबसम्म कुनै पनि कुरा संस्कारमा हुँदैन त्यसपछि संसारमा हुँदैन। संस्कारमा हुनुपर्छ नि मात्रै संसारमा रहन्छ। मेरो घरमा क्लासिकल गीत बज्छै बज्दैन, शास्त्रीय सङ्गीत सुनिन्छ कि सुनिँदैन। घरमा एउटा बाँसुरी राख्न पनि के अरे चाहिँ अप्ठ्यारो मान्ने अनि रियालिटी सोमा गएर फर्स्ट होस् भन्ने हाम्रो प्यारेन्ट्सहरूको, हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना। एउटा बाँसुरी धरी घरमा राख्न मन नगर्ने, तर उसलाई छोराछोरी चाहिँ टेलिभिजन स्क्रिनमा आउनु पर्यो। सङ्गीत साहित्य संस्कारबाटै सुरु हुन्छ, त्यो सबै घरबाट सुरु गर्नुपर्छ, त्यसपछि संसारमा पुग्छ।
साङ्गीतिक माहौल चाहिँ घरमै पहिला बनाउन जरुरी छ होइन?
हो, स्तरीय शास्त्रीय सङ्गीतको माहौल।
अनि ओहो।
अब त रिच छौँ नि त, हेर्नु त, चारवटा सिजन छ, चारवटै सिजनको चारवटै राग छ। प्रत्येक प्रहर दिनमा कति प्रहर हुन्छ? 8 प्रहर हुन्छ। 8 प्रहरमा 8वटै राग छ।
आठवटै राग हो।
यो सामान्य चिज त थिएन
हो।
है।
जस आशावादी हुनुहुन्छ होइन, अब आगामी बिस्तारै सङ्गीतले साङ्गीतिक क्षेत्र चाहिँ सोचे जस्तै बन्छ होइन?
हजुर, त्यो त एउटा कुरो कस्तो भने डे नाइट पछाडि डे हुन्छ, त्यो त युनिभर्सल ट्रुथै हो होइन।
हो।
अब गलत चिजहरूको पछाडि व्यक्तिहरू फेरि सही चिजहरूमा आउँछ। यो फेरि मैले गर्छु भनेर हुँदैन, त्यो समयले अटोमेटिकली पल्टी मारिदिन्छ, बुझ्छ।
तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्थ्यो?
नारायण गोपाल
उहाँका गीत सुन्दै हुर्किनुभयो भनेपछि है?
हो, रेडियो नेपालमा उहाँहरूले गीत त तपाईँको यति सुन्थेँ मैले, उहाँहरूको गीत एकपल्ट बज्थ्यो, त्यसो हप्ता दिन पछाडि आउँथ्यो, फेरि कहिले आउँछ भनेर सोचिरहन्थ्यौँ हामी होइन। त्यो भएर पनि महत्त्वपूर्ण भएको होला। अहिलेसम्म क्लिक क्लिक गरेर होइन अलिक फरवर्ड गर्न भन्नु, फरवर्ड गरी गरी सुन्ने बानी नभएकोले होला त्यतिखेर, अहिले त्यतिखेर कुरा मेमोरीमा अझै पनि रहिरहन्छ।
अब अहिलेसम्म कसको प्रशंसालाई चाहिँ अब यो गायकीको आधारमा है तपाईँले भुल्न सक्नुहुन्न, जसले चाहिँ बारम्बार प्रशंसा गर्छ या त एकैचोटि गरे तापनि वाह उहाँले पनि मेरो स्वरको प्रशंसा गर्नुभयो भन्ने कुराहरू छ त्यस्तो?
हजुर,
नाम लिनु।
एकजना हुनुहुन्छ, आज नाम रिभिल गरिदिन्छु तपाईँलाई, विप्लवी सापकोटा भन्ने मान्छे हुनुहुन्छ, जो टिचिङ हस्पिटलको नर्स हुनुहुन्छ। उहाँले एकजना मेरो साथीको थ्रुबाट म्यासेज पठाउनु भयो। त्यस पछाडि म आफूलाई यति धेरै आनन्दित महसुस गरेँ, त्यति मिठो गरी उहाँले भन्नुभएको थियो। उहाँको जुन म्यासेजमा मलाई तपाईँको गीत सङ्गीतले मलाई यसरी असर गर्छ, यति मिठो पनि सुन्न पाउँदो रहेछु, खुसी लाग्यो। यी चिजले चाहिँ म धेरै असर गर्यो। त्यो चिज चाहिँ उहाँको प्रशंसा, त्यो प्रशंसालाई म कहिले पनि बिर्सिन सक्दिनँ। प्रशंसा धेरै किसिमका हुन्छन्, धेरै व्यक्तिहरूले गर्नुभयो होइन,
हो नि, एकदम। त्यही भएर अब साङ्गीतिक क्षेत्रकै व्यक्तित्वहरूबाट चाहिँ पाएको प्रशंसा, कसको प्रशंसालाई चाहिँ तपाईँ भुल्न सक्नुहुन्न?
त्यस्तो प्रशंसा पाएको छैन मैले कुनै पनि व्यक्तिबाट।
गर्नुहुन्छ हामीसँग त तपाईँलाई भन्नुहुन्न रहेछ है।
मलाई चाहिँ भन्नु
हामीसँग चाहिँ अब वा राज सागरको स्वर, राज सागरको गायकी भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ कुरा गरेको मैले सुनेको छु।
हजुर हजुर हजुर,
हामीसँग कुरा चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँलाई पनि भन्थ्यो भने अझ ऊर्जा मिल्थ्यो होला।
म ऊर्जाशीलै छु।
ऊर्जाशील त अवश्य हुनुहुन्छ। ठिक छ, एकदम खुसी लाग्यो होइन, र रमाइलो भइरहेको छ।
हजुर, धन्यवाद धेरै धेरै।
अब म त गफ गरिरहन पाए पनि हुन्थ्यो जस्तो फिल भइरहेको छ है। अब जति गरे पनि नसकिने गफ है। फेरि अब भने अब यो कार्यक्रमलाई चाहिँ यो हाम्रो गफलाई चाहिँ अझ रमाइलो बनाउनको लागि अहिले कति कुराहरू सिकियो होइन, व्यवहारिक रूपले भयो, कति कुरा नैतिक कुरा भयो, कति कुरा व्यवहारिक रूपले भयो होइन।
हजुर हजुर,
अब भने चाहिँ रमाइलो बनाउनको लागि एउटा सेगमेन्ट छ होइन, दिमागमा को आउँछ, म केही शब्दहरू भन्छु, ती शब्दहरूमा मिल्दोजुल्दो व्यक्तिहरू, त्यो शब्द चाहिँ कसलाई सुट हुन्छ के ठ्याक्कै है।
हजुर हजुर हजुर, ल Okay okay okay, good good.
दिमागमा को आउँछ? गायक,
Shiv Pariyar,
गायिका,
Anju Pant,
गफाडी।
मेरै साथी छ एकजना, नाम नआउनु मार्छ त्यसले पनि।
राम्रो हो नि गफाडी हुनु त, बोल्न सक्ने क्षमता।
विक्रम पवन
चोखो माया,
मेरो पहिलो प्रेम थियो, अब उहाँसँग त म छैन।
ए सोझो कलाकार,
सबैभन्दा सोझो कलाकार
गायक गायिका, सोझो गायक।
म आफै हो नि, सोझो त म जस्तो सोझो को छ र?
के लाग्छ, विश्वास गर्नुहुन्छ जस्तो लाग्छ?
म सोझो, एकदम सोझो छु।
ठिक छ। गायिका,
गायिकाको हिसाबमा सोझो कुन्ती मुक्तान दिदी,
छट्टु कलाकार,
त्यो त थाहा छैन मलाई अहिलेसम्म।
बाठो कलाकार,
तिकडम यताउता चलाउन सक्ने मान्छे
हजुर।
त्यो पनि थाहा छैन, त्यति हेरिनँ मैले त, सरी।
Controversy king,
त्यो त हाम्रो प्रकाश सुवेदी दाई भन्दा को हुन्छ होला र, होइन? प्रकाश सुवेदी दाई नै प्रायः कन्ट्रोभर्सी निकालिरहने,
queen, controversy queen,
त्यो त मैले भेटिनँ अहिलेसम्म, भेटेको छैन।
always late, सधैँ ढिलो,
म आफै हो,
ओभर कन्फिडेन्स,
म आफै हो, त्यो पनि आफै हो, म हो। आफूले लिन मिल्ने नमिल्ने तपाईँले सुरुमा भनिदिनु भएन, मैले आफू मात्रै लिँदिएँ।
त्यस पछाडि दोस्रोमा over confidence,
हजुर, over confidence Shiv Pariyar दाई,
लोभी,
त्यो पनि शिव दाई नै हो।
के कसरी अलिकति भनिदिनु न त, भन्न चाहनुहुन्छ भने।
कति लिन्छ दाई भनेर सोध्यो भने 50,000 भन्नुहुन्छ नि, घटाइदिनु न भन्दा 39,500 गरेर त भन्नुहुन्छ, 49,500 गर्नु।
अनुशासित गायक,
अनुशासित गायक चाहिँ म आफै हो, अरू छैनन्, अरू छैन, म जस्तो अनुशासित को छ?
हो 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 हो, एकदम ठिक छ। गायिका, अनुशासित गायिका,
बानिका प्रधान,
एकदम हो हो। धोका,
धोका दिने गायक।
ठिक छ। धोकेबाज,
धोकेबाज त कसैले धोका दिएको छैन मान्छे मलाई, छैन,
त्यो शब्दले ठ्याक्कै कसको याद दिलाउँछ?
कसैले कोही पनि आएन। मैले ठ्याक्कै भने नि त, ठ्याक्कै अघि भन्नु बित्तिकै सोझी गायिका भनेर पर्दा, किन मैले त्यो थाहा छ नि त मलाई, ठ्याक्कै आइहाल्छ।
झुर गायकी, बबाल प्रस्तुति,
दुर्गेशजी भन्दा को हुन्छ र?
Fashion sense,
fashion sense गायक गायिकामा,
गायक, हजुर।
गायकमा राम्रो फेसन सेन्स भएको चाहिँ स्वरूप दाईको लाग्छ मलाई।
स्वरूप राज आचार्य दाइ है।
उहाँको त्यो सेन्स अफ त्यो चाहिँ एकदम मलाई मनपर्छ।
गायिका, फेसन सेन्स भएको गायिका,
फेसन सेन्स भएको गायिका भन्दाखेरि इन्दिरा जोशी नै हो, इन्दिरा जोशी नै हो।
स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको गायक।
म आफू
त्यस्तो शब्दहरू आएपछि म आफू भन्नुभयो भने।
आफै आफै।
गायिका, स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको गायिका,
प्रायः सबै मेन्टेनै गरेर हिँडिरहनु भएको हुन्छ।
खासै त्यस्तो आएन दिमागमा।
खतरा स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको गायक?
आनन्द कार्कीदेखि खुब चाहिँ लोभ लाग्छ उहाँसँग चाहिँ,
वाह, ट्रु।
त्यस्तो स्ट्यान्डर्ड मेन्टेन गरेर बस्नु भएको छ।
स्ट्यान्डर्ड मेन्टेन गरेको गायिका?
राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर बस्नुभएको गायिका भनेको चाहिँ अभय सुब्बा।
अभया सुब्बा है।
अभय सुब्बा।
उहाँले त अब यो साङ्गीतिक क्षेत्रबाट केही समयको लागि विश्राम लिएको भन्ने खबर पनि मैले सुनेको थिएँ है। यस्तो खतरा लाग्छ मलाई पनि, तपाईँले सम्झाइदिनु भयो उहाँको है। गुड। अब स्वर अनुसार चल्नुपर्ने गायक तर चल्न नसकेको,
मै आफै हो नि।
त्यो त एकदमै नम्बर एकै हो। त्यो त म एकदम त्यो चाहिँ यो चाहिँ म आफै हो भनेको बल्ल यहाँनिर चाहिँ होइन, म खुसी भएँ है।
धन्यवाद।
गायिका स्वर अनुसार चल्नुपर्ने तर चल्न नसकेको गायिका।
सुजाता वर्मा।
के कारणले रहेछ अलिकति अलिकति गर्नुभयो होला नि उहाँको बारेमा सङ्गत गर्नुभएको छ किन होला?
गरेको छु। उहाँ
सल्लाह दिनुहोस् न, के यो भयो भने चल्न सक्छ?
पनि साधनामा नै सङ्गीत मेरो लागि हो भनेर लाग्नुभएको व्यक्ति हो।
उहाँ भनेपछि सन्तुष्ट हुनुहुन्छ होला है।
मजाले मजाले
जसलाई बिना काम पनि भेटिरहन मन लाग्छ, छिटो न्यास्रो लाग्छ।
बिना काम पनि भेटिरहनु मन लाग्छ।
काम छैन तर पनि गफ हाई हेल्लोको लागि पनि भेटघाट गर्न मन लाग्छ के?
त्यो त मेरो छोरै हो, गायक गायिकै छैन।
कलाकारहरूबाट समग्र भने नि हुन्छ, गायक गायिका मोडल जे भने पनि अब सबैबाट भेट्नु भने पनि भयो।
तपाईँले भन्ने बित्तिकै नभएपछि छैन रहेछ, छैन रहेछ, बिना कारण भेटिरहनु जस्तो लाग्ने मान्छे।
कसैसँग भेट्न मन लाग्दैन।
त्यति धेरै मन लाग्दैन, त्यति धेरै मन लाग्दैन तपाईँले, अनेस्टली भन्छु। फुर्सदको समय भने किताब पढ्छु मसँग समय भयो भने, तर अरूसँग बसेर चिया खाएर गफिन चाहिँ मलाई मन लाग्दैन। समय कटाउने भन्ने त्यो चाहिँ मलाई गर्न मन लाग्दैन।
कसको धेरै फोन आउँछ? सबैभन्दा धेरै फोन आउँछ?
बेसिकली सबैको आइरहन्छ, त्यस्तो धेरै आइरहने भन्ने छैन, त्यस्तो धेरै आइरहँदैन, आउँदैन।
ल्याङ ल्याङ भन्ने शब्द भन्न साथ कसको याद आउँछ?
गायक गायिकामै यो पनि आएन,
म एकदम तयार थिएँ तपाईँले।
यो पनि आएन, आएन, यो पनि आएन।
अब भने यस्तै किसिमले दिमागमा के आउँछ भन्ने छ। अब चाहिँ म व्यक्तिको नाम लिन्छु, यहाँले चाहिँ उहाँलाई सुहाउँदो उपनाम दिन सक्नुहुनेछ र सँगसँगै उहाँको कमजोरी पक्ष पनि अब सङ्गत गरेकै नामहरू, सहकार्य गरेकै नामहरू लिन्छु म।
हजुर।
त्यो कारणले हजुरलाई त्यो थाहा हुन्छ नि त होइन, अलिकति उहाँलाई सल्लाह सुझावसहित भनिदिनु होला है त, उपनाम पनि दिनु होला है।
गुड गुड गुड। ल त। हस् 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 हस्।
गायिका Anju Pant,
Melody queen,
कमजोरी पक्ष
रिलेसन मेन्टेन गर्न सक्नुहुन्न भने
रिलेसन मेन्टेन गर्न सक्नुहुन्न है, त्यो गर्न जरुरी छ, गर्नुहोला।
सक्नु, त्यो एकदम जरुरी छ।
गायिका सहिमा श्रेष्ठ,
उहाँले अलिकति आफूलाई एक्सप्लोर नगरेको मान्छे हो, आफूले आफूलाई लुकाउनुहुन्छ, ढाँट्नुहुन्छ।
उपनाम दिनुहोस् न।
नक्कली गायिका है, एकदम चक्लेटी,
आफूले आफूलाई लुकाउनुहुन्छ, त्यो खुल्ला हुँदा पनि हुन्छ होइन।
खुल्ला हुँदा हुन्छ।
ओके। गायिका सत्यकला राई,
उहाँ त अब हाम्रो अग्रजै हुनुभयो।
उपनाम दिनु होला सुरुमा, अनि अलिकति
लोकगीतको लोक गायिका, अब राम्रो गायिका त्यसरी भनौँ। रिसा रिसा
कमजोरी पछि रिसाउने भइहाल्यो, रिसाउन कम गर्नु होला होइन।
रिसा,
गायक मनोज राज शिवाकोटी।
आफूलाई भुलेको मान्छे,
आफूलाई नै भुल्नु भएको छ है उहाँले, आफूलाई ध्यान दिनुहोला, याद गर्नुहोला, म को हुँ भनेर चिन्नुहोला।
आफूलाई भुलेको मान्छे,
आहुति राजनीतिक विश्लेषक।
राजनीतिक विशेषज्ञ,
टाइटल।
घमण्डी। जो विद्वानले आफ्नो विद्वताको घमण्ड गर्छन् त्यो विद्वान रहँदैन,
विद्वान भनिरहन जरुरी छैन, हैन?
जरुरी छैन।
गायक स्वरूपराज आचार्य।
सुरिलो गायक,
अभियसली कमजोरी पक्ष।
मै मात्रै ठिक हो भन्ने चाहिँ ठिक होइन नि, फेरि कहिलेकाहीँ आफै ठिक हुनसक्छ। र अनि उहाँले पनि आफ्नो आफ्नो भोकल आइडेन्टिटी, जसरी भक्तराज आचार्यज्यूले आफ्नो आइडेन्टिटी बनाउनु भयो, सर्वप्रिय आचार्यज्यूले पनि आफ्नो आइडेन्टिटी बनाउन सक्नु भएन, किनकि उहाँको स्वर हरिहरन साहबको स्वरसँग मिल्दोजुल्दो छ, इन्सपायर्ड भोकल हो उहाँ।
गजलकार बाबु त्रिपाठी।
खटपटे मान्छे, एकदम छट्टु छट्टु गजलकार।
ओके।
धेरै सहयोग गर्न छोड्नुहोस्, आफूलाई पनि के बचाएर राख्नुहोस्।
ओके। गजलकार तथा गीतकार कृष्ण हरि बराल।
आहा, साङ्गीतिक क्षेत्रको देवता हुनु
धेरै अब त्यो सल्लाह सुझाव केही पनि रहेन, हैन?
के उहाँको लागि के सल्लाह?
गजलकार शीतल कादम्बिनी।
सरल व्यक्ति,
सरल है, कमजोरी पक्ष।
सरल सरल व्यक्ति। साहित्य जस्तै निष्कलङ्क भएर बाँच्ने कोसिस गर्नुहोस्।
गीतकार अमर बान्तु।
सहयोगी मान्छे, समाजसेवी।
समाजसेवी, सहयोगी, हैन? कमजोरी पक्ष त होला केही।
गीतहरूको अध्ययन नगर्ने हो। उहाँको धारणा के छ भने अरूको गीत सुनेर मैले कसरी हुन्छ, मेरो लागि त मैले आफैले ए बाबा लेख्नको लागि पनि त अर्काको गीत सुन्नु पऱ्यो नि त, राम्रो चिज त सुन्नु परेन, पऱ्यो त्यो अरूको गीत बसाउनुहोस् एकदम।
गीतहरू सुन्ने बानी बसाउनु होला, हैन अमर दाइलाई। गायक तथा प्रस्तोता धीरेन्द्र प्रेमर्षि।
आहा, उहाँ त साहित्य क्षेत्रको इन्साइक्लोपिडिया नै
हो नि।
हो। उर्दू साहित्यदेखि लिएर नेपाली साहित्यहरू खर्लप्प खाएको मान्छे, हामीलाई साथमा लिइराख्नु सुझाव सल्लाह।
गायक सुमन परियार चिन्नु भएको छ नि?
सोझो मान्छे, एकदम सोझो मान्छे,
के छ तपाईँको त्यो सुमन परियारसँग कुनै नाता सम्बन्ध?
मेरो सालो सालो
सालो हुनुहुन्छ है। ओके, सुमन परियारका भिनाजु भनेर चिनाउने हो कि राज सागरका सालो सुमन परियार भनेर चिनाउने? अब
एउटा आफ्नो आफ्नै आइडेन्टिटी, राज सागर राज सागर है।
कतिपयलाई थाहा नै छैन क्या यो तपाईँहरूको, होइन? मलाई चाहिँ थाहा थियो र मैले यो नाम यहाँ टिपेको, होइन?
हजुर,
अनि धेरैलाई थाहा छैन सुमन परियार, गायिका रेजिना परियार, राज सागर भनेको एउटै फ्यामिलीको मतलब नाता सम्बन्धमा हुनुहुन्छ भन्ने कुरा, घरभित्रको मान्छे भन्ने कुरा है।
हो, घरभित्रको मान्छे, हजुर, थाहा छैन, धेरै बाहिर आइएन नि त, त्यो भएर पनि होला।
अनि भन्दाखेरि कतिपय ठाउँमा भन्यो भने अचम्म मान्नुहुन्छ फेरि, किनभने यता लोकगीत क्षेत्रबाट हुनुहुन्छ, हजुर सुगम सङ्गीत क्षेत्रबाट हुनुहुन्छ नि त, होइन?
हो, सुगम सङ्गीतमा, हजुर हजुर,
रेजिना परियार
साली हो त,
साली है, त्यो थाहा छ, अब थाहा पाउनुभयो उहाँहरूले पनि।
हजुर।
उहाँको कमजोरी पक्ष टाइटल दिनुहोस् न।
सम्बन्धलाई सधैँभरि आफूले एकतर्फी रूपमा निभाउन खोज्नु हुँदैन। उहाँ सम्बन्धलाई आफै मात्रै
म ठिक।
होइन, त्यो जस्तो सुकै भए पनि सम्बन्ध चाहिँ मैले नै मात्रै बचाउनु पर्छ भनेर लागिरहने मान्छे क्या।
ओ एकतर्फी बल धेरै गर्ने मान्छे है।
हो,
कस्तो छ तपाईँहरू तिनजना?
त्यो नगर्नु।
जस्तो तपाईँको गायक सुमन परियारसँग सालो हजुरको हुनुहुन्छ, गायिका रेजिना परियार साली हुनुहुन्छ होइन?
हजुर,
सम्बन्ध कस्तो रहेको छ? कतिको सौहार्द छ, कतिको राम्रो छ या छैन कि के छ है?
धेरै राम्रो छ नि, धेरै राम्रो छ।
भेटघाट भइरहन्छ?
अहिले कार्यक्रममा व्यस्त व्यस्त हुन्छन् धेरै त, र भेटघाट भइरहेकै हुन्छ फ्रिक्वेन्टली, 2 महिना 3 महिनामा एकपल्ट यसो भेटघाट भइरहेको हुन्छ।
ए कहिले फोटोहरू पनि देखेनौँ के सँगै हामीले चाहिँ?
तपाईँले साँच्चै नै माहौलै मिलेन हाम्रो,
खिच्नु भएको छ कि छैन सँगै फोटो?
छैन, फोटो नै खिचेको छैन हामीसँगै।
ठिक छ, अब त्यसरी पनि अलिकति एउटै परिवारको मान्छे होइन, सँगै छौँ, साथमा छौँ, हामी एउटा परिवारका हौँ भनेर चिनिँदा पनि मलाई लाग्छ राम्रै हुन्छ होला जस्तो लाग्छ।
हो हो,
अनि गायिका अन्जु श्रेष्ठ,
मेरो असल मित्र, एकदम मलाई अप्ठ्यारोमा साथ दिने, साह्रो गरामा हात दिने र न त नआत्ती म छु भन्ने बल दिने एकजना साथी।
उहाँलाई अब सङ्गत गर्नुभएको हुनाले टाइटल पनि एउटा तपाईँले जस्तो उचित टाइटल त कसैले ल्याउनु।
मुडी अर्काको मुड अनुसार पनि त चल्नु पऱ्यो, आफ्नो त मुड हुन्छ र गायिकाज्यू।
अब सल्लाह पनि त्यही भयो।
यसलाई
ठिक छ। अन्त्यमा गायिका त होइन होला है, पूर्णिमा परियार हजुरको श्रीमती हुनुहुन्छ, गायिका हो कि होइन, के हो?
होइन, उहाँ आइएमई लाइफ इन्सुरेन्समा एजेन्ट हुनुहुन्छ,
होइन नि है। त्यो त उहाँले काम गर्ने कुराहरू भयो होइन।
बिजनेस उहाँको, समाजसेवा हो।
हजुर, उहाँको टाइटल दिनुहोस् न, उहाँलाई के सुहाउँछ उहाँको व्यक्तित्व अनुसारले।
घमण्डी, लास्टै घमण्डी
भरे घर जानुपर्छ है।
होइन, उनले हेर्छिन् पनि, तर म उनलाई उनको घमण्डलाई एउटा लेभलमा ल्याइसकेको छु।
हजुर।
जे कुरा हुन्छ अरूको मर्जीमा हुन्छ, हामीले घमण्ड राख्न आवश्यक हुँदैन।
अलिक घमण्ड कम गर्नु होला।
घमण्ड कम गर्नुहोस्, होइन, त्यही हो।
घमण्ड अब चाहिएकै कुरामा छ भने त घमण्ड पनि गर्नुपर्छ जहाँसम्म लाग्छ होइन। अब लामै भयो बसाइ है होइन, मलाई चाहिँ आनन्द आयो यो समय दिनुभयो, यति धेरै कुरा भयो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मैले सोध्नुपर्ने क्वेसनहरू अझै छ, मैले खासमा तयार पारेको क्वेसनहरू चाहिँ सोध्नै पाएको छैन, तर समयको पाबन्दी होइन, अब धेरै बसेर पनि भएन।
हजुर,
अर्को श्रृङ्खलामा हामी फेरि बस्छौँ र धेरै कुरा जान्ने अवसर प्राप्त हुनेछ, मिठा मिठा गीतहरू सुन्नेछौँ।
धेरै धेरै धन्यवाद।
तपाईँको उज्जवल भविष्यको कामना गर्दछु, अझै धेरै गीतहरू गाउनुहोला। अब आफ्ना शुभेच्छुक, आफ्ना साथीभाइको सल्लाह मान्नुहुन्छ भने अलिकति फैलिन पनि जरुरी छ, त्यसको आफ्नो लागि मात्रै सन्तुष्ट भएर भएन, हाम्रा लागि हामीलाई पनि सन्तुष्ट बनाइदिनु होला, अझै धेरै स्टेजहरूमा गएर छाएर होइन। यो समयको लागि धेरै धेरै धन्यवाद।
म यति कुरामा विश्वास गर्छु, कालीगण्डकीको ढुङ्गा काठमाडौँ ल्याएर देउता मानेर पूजा गर्छन् भने राज सागरलाई कुनै न कुनै दिन ठाउँ दिइहाल्छन्। कालीगण्डकीको शालिग्राम काठमाडौँ ल्याएर पूजा गर्छन् भने राज सागरलाई कोही न कोही ठाउँ दिइहाल्छ। धन्यवाद, धेरै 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 धन्यवाद।
ठिक छ।